नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरोकुरोको चुरो बहसमा बदलिदो राजनीतिमा देखिएका विभिन्न किसिमका घटना परिघटना र ती घटना परिघटनाका इन्डिकेटर यानि कि ती सङ्केतहरूले के लक्षित गर्दैछन्। हामीले फागुन 21मा सम्पन्न निर्वाचनमा अहिले बनेको संसदको आकार हेर्ने हो भने 2 सिट कम 2/3 प्राप्त गरेको सरकार पाएका छौँ। सधैँभरि संविधानमाथि प्रश्न उठ्थ्यो, यो अस्थिरताको द्योतक हो, यो संविधानमा बहुमतै आउँदैन, जहिले पनि खिचडीको सरकार बन्छ भन्दा भन्दा झन्डै 2/3 आसपासमा जनताले मत दिएर पठाए। ठुलो इच्छा आकाङ्क्षा जनताले राखेको प्रश्न हुन्छ र पुराना पार्टीहरूबाट जनताहरू आक्रोशित भएको र वितृष्णामा पुर्याएपछि यो परिणाम आएको जगजाहेर छ। तर यो परिणाम आइसकेपछि केही घटनाहरू यस्ता देखिएका छन्। प्रधानमन्त्री संसदबाट निर्वाचित हुनुभयो, तर त्यही संसदप्रति उहाँ उत्तरदायी बनेको देखिँदैन, उहाँ संसदमा उपस्थितै हुनुहुन्न, आफ्नै नीति तथा कार्यक्रम प्रस्तुत हुँदा पनि उहाँको गतिविधि हामीले देख्यौँ। संसदमा प्रधानमन्त्री उभिएर, रोस्टरमा उभिएर सांसदहरूले उठाएको प्रश्नको जवाफ दिनुपर्ने त्यो पनि उहाँले गर्नुभएको छैन। इभन निर्दलीय व्यवस्था हुँदा पञ्चायतकालमा पनि प्रधानमन्त्रीहरू संसद त्यति बेलाको राष्ट्रिय पञ्चायतप्रति उत्तरदायी भएर जवाफ दिएको उदाहरणहरू छन्, तर उहाँले दिन मानिरहनु भएको छैन। बाहिर चाहिँ बालेनले राजा ल्याउन थाल्यो, यो व्यवस्था विरोधी हो, गणतन्त्र फ्याँक्न थाल्यो, यसलाई यो राष्ट्रपति सिस्टम गणतन्त्र केही मन परेको छैन भन्ने न्यारेटिभ बनाइएको छ, के हो थाहा छैन। र त्यो पार्टीभित्र केही अशुभ सङ्केतहरू देखिन थालेका छन्। आज बारामा त्यही पार्टीको कार्यक्रममा 4 जना सांसद आफ्नै पार्टीका कार्यकर्ताद्वारा लखेटिए। रवि लामिछानेको मुद्दा यही बेलामा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा कास्की अदालतले खारेज गरेको छ। उनी प्रधानमन्त्री जानुभन्दा अगाडि र परराष्ट्र मन्त्रीको समेत भ्रमण क्यान्सल गरेर इन्डिया जाँदैछन्। पुराना पार्टीहरूको हाल बेहाल छ। विद्या भण्डारीलाई ओलीले स्थापित गर्न खोजे पनि ओलीमाथि निर्मम प्रश्न उठेका छन्। काङ्ग्रेसको आफ्नै बेतालको अवस्था छ। यो स्थितिमा अब नेपालको राजनीतिमा हुन सक्छ कि बाह्य राजनीतिको प्रभाव के के देख्न सकिन्छ? नेपाली कम्युनिस्ट आन्दोलनमा विद्यावारिधि गर्नुभएका प्राध्यापक डाक्टर राजकुमार पोखरेल आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। यी अनुत्तरित र यी उठेका प्रश्नहरूको म क्रमशः केस्रा केस्रा केलाएर डाक्टर पोखरेलसँग जवाब खोज्ने प्रयास गर्नेछु। त्यसका निमित्त म चुरो बहसमा प्राध्यापक डाक्टर राजकुमार पोखरेललाई स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
अब निरन्तर संवादमा छौँ हामी, अलिकति ग्याप डाक्टर साहबसँग हुन्छ यहाँको समय व्यस्तताले। चुनाव अगाडि हामीले संवाद गऱ्यौँ, चुनावपछि हामी पहिलोपटक संवाद गर्दैछौँ, क्यारे चुनावपछि हामीले गरेका छैनौँ। के लाग्छ डाक्टर साहब, यत्रो 2/3 नजिक हामीले मत प्राप्त गऱ्यौँ, प्रधानमन्त्री संसदप्रति उत्तरदायी भएको जस्तो देखिँदैन, यही पनि जनताले मन पराइराखेका छन्। उहाँ एउटा ड्रेस लाएर अथवा पोसाक लाएर बस्नुभयो भने त्यो पोसाकको अभाव हुन्छ, टेबलमा राखेर चिज खानुभयो भने बजारमा चिजको अभाव हुन्छ। उहाँले राम्रो गरे त राम्रो भइहाल्यो, उहाँले केही नराम्रो गर्नुभयो भने राम्रैमा त्यो भाष्य क्रिएट भइरहेछ। संसदमा जानुहुन्न, गत वर्ष प्रश्न उठ्थे, पहिला पहिला प्रश्न उठ्थे, नजाँदा पनि जनताले ताली ठोकेकै छ। कस्तो रहस्यमय र कस्तो यस्तो सर्वप्रिय पात्र बन्नुभयो बालेन, जे गरे पनि गजब मान्ने स्थिति भएको छ। मैले यहाँबाट सुरुवात गरेँ,
अब बालेनको बारेमा मलाई सोध्नुभयो, म एकछिन सुन्नुहोस् न।
होइन व्यक्तिगत भन्दा पनि
अब बालेनसँग नजिकै हुने कसैले चाहिँ बालेनसँग जो नजिक छ र नि ती मान्छेहरूसँग चाहिँ यो प्रश्न सोध्नुभएको भएदेखि सायद तपाईँले सठिक एन्सर पाउनुहुन्थ्यो है। अब मेरो त बालेनसँग भेटघाट पनि छैन, मेरो चाहिँ चिनाजानी पनि छैन।
यहाँको त विश्लेषण हो, मैले खोजेँ
म त एकदम बालेनलाई त उही मैले चाहिँ के हो भनेर भन्दाखेरि मिडियामा देखेको बालेन हो क्या मैले देखेको।
त्यति हो।
अनि मैले फेस टु फेस कहाँ देखेँ भन्नुहुन्छ भनेदेखि त्यो महानगरपालिकाको चुनावको भोट काउन्टिङ हुँदै थियो। त्यो भोट काउन्टिङ हुँदै गरेको बेलामा एक दिन झट्ट
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
त्यो भोट काउन्टिङ गरिरहेको राष्ट्रिय सभागृहको अगाडि मैले फेस टु फेस देखेको बालेन। अब तपाईँ यहाँ सोध्नुहुन्छ यो के होला भनेर भन्नुहुन्छ नि, यो त एउटा चाहिँ पपुलरिजमको, त्यो मान्छेले मान्छेको उ गर्ने ओर्ने, अब त्यो पपुलरिजमको एउटा चाहिँ यो सेन्टिमेन्ट भनौँ अथवा चाहिँ यसले क्रिएट गरेको एउटा यो वातावरणले क्रिएट गरेको कुरो हो। मूल कुरो के छ भन्नुहुन्छ भनेदेखि अहिले नेपालमा राजनैतिक दलको तपाईँले यहाँ कुरो ल्याउनु भयो नि, नेपालमा राजनैतिक दल कहाँ छन्?
पुरानोदेखि नयाँसम्म,
पुरानोदेखि नयाँसम्म राजनीतिक दल कहाँ छन्? दल त मैले त अहिले त वास्तविक रूपमा पार्टी भन्ने कुरो देखिनँ। पार्टी नभएर व्यक्तिमा केन्द्रित हुन थाल्यो
भने निर्दलीयताको अभ्यासमा छौँ हामी।
यो होइन, त्यो व्यक्तिमा केन्द्रित हुन थाल्यो। तपाईँको व्यक्तिमा केन्द्रित गराउने काम चाहिँ तपाईँले पुराना पार्टीहरूले सुरु गरे हेर्नुहोस्। जब कलेक्टिभ रेस्पोन्सिबिलिटीलाई छोडेर एउटा व्यक्तिको अधिनायकत्वमा जब पार्टीहरू चल्न थाले नि, भन्नुको अर्थ सामूहिक उत्तरदायित्वको, सामूहिक जिम्मेवारीको, सामूहिक नेतृत्वको कुरालाई छोडेर व्यक्तिगत अधिनायकतर्फ चाहिँ पार्टीहरू लागे। चाहे त काङ्ग्रेसमा कोही समय शेरबहादुर देउवा भन्नुहोस्, त्यो जेनजी मुभमेन्टले नपिटेको भएदेखि त त्यो आखिरी त्यही नै हो।
छैटौँ पटकको प्रधानमन्त्रीको लोभमै थिए।
एमालेमा केपी ओली हेर्नुहोस्, अहिले पनि छ। तपाईँको अर्कोतिर हेर्नुहोस्, नेकपा भन्नुहुन्छ, उतातिर प्रचण्डको ऊ हेर्नुहोस्। अनि सबैका त्यहाँभित्र सबैका आफ्ना आफ्ना गुट छन्, कुटुरी छन्, कति केन्द्रीय कमिटी छन्, कति चाहिँ त्यो सचिवालयका मान्छे छन्, कति चाहिँ स्थायी समितिका मान्छे छन्, कति त्यो एक अर्थ कार्यालयका मान्छे, अब त्यो नेपाली कार्य समितिका वर्किङ कमिटीका भन्छ कि नेपाली काङ्ग्रेसका कति छन्, उनीहरूको सबैको आफ्नो आफ्नो झुन्ड छ। त्यो पार्टी हो र त। इभन तपाईँको अब यो रास्वपाको कुरो गर्नुभयो, नयाँ आयो नि, यो त तपाईँको एक रातमा, राति भनेको त अदृश्य हुन्छ है, हामी आँखा देख्दैनौँ नि, उज्यालो बाल्नुपर्छ। एक रातमा एकछिनमा चाहिँ दुईटा पात्रहरू मिलेर बनेको पार्टी हो पछिल्लोचोटि चुनाव लड्नुभन्दा अगाडि। रास्वपा त पहिला पनि बनिएको थियो, त्यहाँ पनि तपाईँको रवि लामिछानेको सेरोफेरोमा सबै रह्यो। हेर्नुहोस् है, रवि लामिछानेको सेरोफेरोमा पहिला पनि सबै रह्यो। रवि लामिछाने मन्त्रीबाट हट्दा सबै हट्ने, रवि लामिछाने चाहिँ अलपत्र पर्दाखेरि सबै अलपत्र पर्ने हो। त भनेपछि सबै पार्टीको सेरोफेरोमा रहिसकेपछि त्यो नेतृत्वको अभाव हुँदाखेरि पार्टी कहाँ हुन्छ? पार्टी त त्यो होइन, एकपछि अर्को नेतृत्व छ भन्ने कुरो यो के भने वान म्यान कमान्डरको उसमा कमान्डर पनि यो पछि आयो भने त सेकेन्ड उसमा ग्रेडमा को छ त्यसले सम्हाल्छ भन्ने हुन्छ नि त।
वान म्यान आर्मी जस्तो भयो है।
यहाँ त सेकेन्ड ग्रेड पनि छैन नि, छ त सेकेन्ड ग्रेड पनि छैन, डिसाइडै छैन। शेरबहादुर पछि को भनेर भन्दाखेरि अब गगन थापा एकातिरबाट उठेर आयो, पूर्णबहादुर खड्का अर्कोतिर तानिराखेका छन्।
ओली पछि को,
ओली पछि को त, प्रचण्ड पछि को, त्यहाँ पनि रवि पछि को, अनि तपाईँको त्यो अवस्थामा चाहिँ त फुत्तै अर्को टिमबाट आएको स्वतन्त्र उठेको नगरपालिकामा अनि प्रधानमन्त्रीको क्यान्डिडेट बनाए।
यस्तो खडेरी किन लाग्यो नि?
प्रधानमन्त्री त अब एउटा कुरो त रास्वपाले ल्याएको हो कि बालेनको पपुलारिटी ल्यायो त्यहाँ पनि, दुईवटा कुरा त छ नि त। यसपल्ट त किन भन्दाखेरि अब रास्वपाको हो घन्टी तपाईँको भने नि घन्टीमा तपाईँ हामी चुनाव लिएर उ गरेको भए पनि हामी जित्ने थियौँ। घन्टी चाहिँ चुनाव चिन्ह भएको भए जो भए पनि जित्ने होइन त।
जो भए पनि जित्ने,
त्यो अवस्था तपाईँको यसरी सिर्जना भएको थियो कि यो चाहिँ एकदम माहौल चाहिँ घन्टी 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 भन्दै आयो, अनि घन्टी घन्टी भन्दा भन्दै चाहिँ बालेन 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 भन्दै गयो। चाहे त्यो तराई होस्, पहाड होस्, हिमाल होस्, जताततै घन्टी एकातिर त अर्कोतिर बालेन छ। व्यक्ति खोज्दाखेरि रवि खोजेन, बालेन खोज्यो। अनि चुनाव चिन्ह खोज्दाखेरि त घन्टी नै खोज्यो। त्यसरी संयोजन भएर बसेको छ। र बालेनको साइकोलोजिकल्ली तपाईँलाई हेर्नुपर्छ भनेर भन्दाखेरि चाहिँ इन्डिपेन्डेन्ट क्यारेक्टरबाट चाहिँ बढेर आएको हो। आफू सेकेन्ड म्यान हुनका लागि भनेर चाहिँ होइन, इन्डिपेन्डेन्ट क्यारेक्टरबाट फर्स्ट म्यान एक्सर्साइज गर्न, उसलाई अब एउटा कुरो कसैले टेर्नुपर्छ, उ गर्नुपर्छ भन्ने किसिमको त्यो खालको साइकोलोजी त नगरपालिकाको मेयरभन्दा पनि बनेन।
अनि एक खालको अब त्यो कारणले फेरि अर्को कुरो के छ भन्नुहुन्छ भने बालेनमा पनि त्यो पूर्वाग्रह र इगो चाहिँ केही केही छ, इगोको राजनीति चाहिँ केही केही छ। अब एउटा कुरो त कतिपय कुराहरू अहिले 100 दिन पुगेका छैनन्, कतिपय भनिहाल्न पनि गाह्रो छ। हेर्नुहोस्, अब हामी जस्तो टाढा हुने मान्छेले यो साइकोलोजी यस्तो हो फ्याट्टै भनिहाल्न पनि गाह्रो। हेर्नुहोस्, अनि बालेनले बोल्दैन भनेर भने एउटा कुरो चाहिँ भन्दैन, जवाब दिँदैन भनेर भन्नु जम्मा त्यत्रो चुनावी क्याम्पेनमा जम्मा जम्मी धेरै ठाउँमा गएर 27 मिनट।
चुनावी क्याम्पेनमा 27 मिनट,
यसको अर्थ के हुन्छ भन्दा तपाईँलाई भाषण गर्न आउँदैन, मिलाएर भाषण गर्न आउँदैन। मिलाएर भन कसैले तयारी गरिदिएको कुरो बोल्नका लागि त्यो आउँछ, पढ्न आउँछ हेर्नुहोस्। तर यसको अर्थ के हो भने मिलाएर भाषण गर्ने कला हुन्छ नि एउटा।
त्यो युग समाप्त भएको हो। जति बेला मदन भण्डारीले धारा प्रवाह भाषण गर्दा देशैभरिका देश विदेशमा रहेका जनता
तब अहिले तपाईँको अल्गोरिदम चाहिँ त्यो चाहिँ एआईले काम गरिराखेको छ, अनि यसले काम गरिराखेको बेलामा त सबै त्यसैमा आउँछ नि। बालेनको बोली त कहाँ आउँछ भन्नुहुन्छ भने फेसबुक र चाहिँ
टिकटक, युट्युबमा,
यो उसमा आउँछ, यो ट्विटरमा आउनु थाल्यो होइन, फेसबुक र ट्विटरमा आउँछ बालेनको बोली।
ट्विटरमा।
लेख्दाखेरि यसो हेरौँ, लेख्न त सिस्टमेटिकली नै लेखेको छ लेख्दाखेरि चाहिँ, यदि बालेनले लेखेको हो भने। अब होइन भने त अर्कै कुरो होला, तर भाषण त गर्न आउँदैन भन्ने कुरो त
तर जनतालाई त भाषण मन पर्दैन रहेछ नि त। केपी ओलीले भाषण गर्दा गर्दा संसदमा बोल्न उभिनुभयो भने
सुन्नु नि। अनि भाषणको कुरो एउटा, दोस्रो कुरो के हो भनेर भन्दाखेरि हुनसक्छ बालेनलाई सिस्टम मन नपरेको होला, जाने त अर्को कुरो हो नि त। भन्नु त कतिपय के हुन्छ भन्नुहुन्छ नि, एउटा संस्कृतमा उखान छ क्या, एउटा संस्कृतमा भनिन्छ एउटा मनसा चिन्तित कर्म वचसा न प्रकाशयत, मनले चिताएको कुरो कतिपय वचनले प्रकाश नगर्नु भन्छ। जे काम गर्छु म भनेर भन्छ नि, त्यो भन्ने कुरो चाहिँ वचनले प्रकाश नगर्नु अरे, बोलेर प्रकाश नगर्नु, जे गर्छु म भनेर कतिपय गर्ने कुराहरू हुन्छ नबोलिकन गर्नु। सायद त्यसबाट कहीँबाट चाहिँ प्रशिक्षित हो कि। अनि बोलिसके पछाडि त विवाद वाद विवाद फर्किनुपर्छ, अरू कुराहरू सुन्नुपर्छ, काम चाहिँ पछि पर्छ।
यो त हाम्रो अनुमानका कुरा भयो होइन।
अनुमानका कुरा, यी अनुमानका कुरा हो नि, अर्थ के अर्थ केही होइन। र मूल कुरो बालेनको प्रशासनको अहिले नै एकदमसँगले खिचड एकदम ऊ निकालेर त्यो मूल्याङ्कन गरिहाल्ने बेला भइसकेको छैन भन्छु म अझै पनि। कम्तीमा 100 दिन त फर्किन दिनुपर्छ।
तर जनतामा
अनि सुन्नु नि, अनि 100 दिन हेर्ने हो। अब हामीले भन्दाखेरि है जनताले त के हुन्छ, जनताको आकाङ्क्षा छिटो हुन्छ, जनताको आकाङ्क्षा छिटो हुन्छ, छिटो खुसी हुने, छिटो रिसाउने। अस्ति चुनावको बेला छिटो खुसी भए होइन, अब रिसाउन थाल्यो भने छिटो रिसाउँछन्। जति छिटो खुसी भयो नि मान्छे त्यति छिटो रिसाउँछ। जो बिस्तारो खुसी हुन्छ त्यो रिसाउँदाखेरि पनि उसले मौका पाउनका लागि गाह्रो पर्छ। अनि यसले गर्दाखेरि के हुन्छ, के हो भनेर भन्दाखेरि चाहिँ त्यो अब जनताको कुरो, जनताको इभ्यालुएसन, जनताको पनि त आफ्नो स्तर अनुसारको इभ्यालुएसनको कुरो फरक हो। र यो अहिले नै मूल्याङ्कन गरिहाल्नु भनेर भन्दाखेरि पनि छन् मान्छे कमी कमजोरी नभएका होइनन् है, देखिन्छन्। अब केही स्ट्रङ पोइन्ट होला पनि होला नि, केही कमी कमजोरी पनि छन् हामीले बाहिरबाट हेर्दाखेरि।
तर
नबोल्ने कुरो एउटा कुरो चाहिँ नबोल्ने कुरो र नराम्रो मात्रै म भन्दिनँ, फेरि नराम्रो पनि हो नि। फ्याट्ट केही कुरोको राम्रोसँगले सठिक तरिकाले जवाब दिन सक्यो भने त मान्छे सधैँका लागि चुप लाग्छ नि, चुप लाग्दैन। बोल्ने युग सकियो त भनेर तपाईँले भन्नुभयो, त्यो चाहिँ होइन।
हो कि होइन भनेर म सोध्दैछु यहाँलाई। जब मदन भण्डारीले भाषण गरेका भाषण मान्छेले क्यासेट किनेर सुन्थे,
सुन्नुहोस् नि, त्यो एउटा कुरो समय थियो जुन बेला चाहिँ सोसियल मिडियाको विकास भएको थिएन।
हो
पद्मरत्न तुलाधर राष्ट्रिय पञ्चायत चुनावमा उठ्दाखेरि पद्मरत्नले काठमाडौँमा बोलेको भाषण गाउँ गाउँमा त्यो क्यासेट गाउँ गाउँमा बिक्री भयो, गाउँ गाउँमा बिक्री भयो, त्यो सबैले सुने। किन मान्छेले खोजेको नयाँ कुरो थियो।
अब पद्मरत्नको जस्तो चाहिँ पद्मरत्न बोलेर आए, राष्ट्रिय पञ्चायतको रोस्टममा उठे, मैले यहाँ यो कुरो बोल्न हुन्छ हुँदैन मलाई थाहा छैन, मलाई त जनताले किन चुनेर पठायो भनेर भन्दाखेरि पञ्चायती व्यवस्थाको विरुद्धमा बहुदल चाहियो भनेर चुनेर पठायो भनेर भने, जबकि त्यो कुरो बोल्नु हुँदैन थियो नि त, होइन? मलाई त त्यही कामका लागि त्यही बोल भनेर पठाएका छन्, म त्यही बोल्छु है। अब बोल्न जान्ने मान्छे भयो भने त्यसरी पनि बोल्छ, त्यो त बोलेको छैन। अब बोल्न नजान्ने भएपछि नबोलिकन काम गरौँ भन्ने कुरो पनि छ। र साँच्चै भन्दाखेरि हामीले अख्तियार गरेको व्यवस्था यो चाहिँ हामीले कल्पना गऱ्यौँ, दुईचोटि तिनचोटि प्रयोग गऱ्यौँ। 72 साल 74 सालमा यसलाई चुनावको रूपमा चाहिँ प्रयोग गऱ्यौँ, 79मा गऱ्यौँ, सुन्नुहोस् न, दुईचोटिसम्म गर्दाखेरि हामीले के अनुभव गऱ्यौँ भनेदेखि बलियो कम्युनिस्ट पार्टी निर्माण गर्दाखेरि पनि दुई तिहाई त आएको छैन, होइन?
79मा गर्यो, 82मा गर्यो।
बहुमत आयो त्यो टिकेन, बहुमत टिक्दो, बहुमत पनि टिकेन, देखियो नि त। अनि झन्डै झन्डै दुई तिहाईको सेरोफेरोमा त त्यो पनि हो, त्यो पनि टिकेन। अनि त्यो पनि के हो भने दुईवटा चिजको चाहिँ कम्पोजिसन हो, त्यतिखेर पनि दुईवटा चिजको कम्पोजिसन हो, होइन? त्यसैले त्यो टिकेन। तपाईँले यो पनि टिकेन भने यसलाई आश्चर्य मान्नु पर्दैन, यो पनि दुईवटा चिजको कम्पोजिसन छ, यो पनि टिकेन भने आश्चर्य मान्नु पर्दैन है, किनभने यो दुईवटा चिजको कम्पोजिसन हो।
यो पनि दुईटा चिजको कम्पोजिसन,
पार्टी त मैले अघि नै भने पार्टी छँदै छैन, नेपालमा पार्टी नै छैन अहिले,
व्यक्ति छ भने अहिले सिस्टम मल्टिपार्टी सिस्टम अथवा बहुदलीय व्यवस्थामा छौँ कि निर्दलीय व्यवस्थामा छौँ?
व्यक्ति त छ। तपाईँको समग्रतामा जुन व्यवस्थाको हामी अवलम्बन गरिरहेको छौँ यो व्यवस्था फेल भयो। यस अर्थमा बुझ्नुहोस् न तपाईँ, फेल भइसक्यो हो,
बालेन पास व्यवस्था फेल, व्यक्ति पास,
होइन? बालेन पास भन्दिनँ म, व्यक्ति एउटा कुरो, व्यक्ति पनि पास छैन।
अनि को पास पास त यहाँ?
सिस्टम मल्टिपार्टी सिस्टम बनाएको छ, संसदीय व्यवस्थाको उ गरेको छ।
त्यो फेल।
संसदीय व्यवस्था पनि केही अब अलि टालाटुली बटुली कति राम्री पुतली बनाएको छ त्यहाँ, होइन? त्यसलाई चाहिँ उ गरेको छ। तर त्यो व्यवस्था हाम्रो समाज संस्कृति अनि माटो जनताको मन मस्तिष्कमा कति भिज्यो, त्यो भिजेर आयो। त्यहाँ त्यो संविधान बनाउनेहरू चाहिँ त्यो अहिले भन्दैछन्, कहाँबाट पस्यो यो हामीलाई नै थाहा छैन, जो त्यो मेन कोर फोर्समा बसेका छन्। अनि यो व्यवस्था त तपाईँको यो व्यवस्था त यतिसम्म चाहिँ टिक्यो है। यो वास्तविक रूपमा भन्नुहुन्छ भने व्यवस्था फेल भएको हो। यो मैले देखेको चाहिँ के हो भने यो व्यवस्था फेल भयो। मल्टिपार्टी सिस्टमको गुन्जायस छैन। तपाईँको व्यक्तिमा चुनिने हो भने अब तपाईँको राष्ट्रको प्रशासन चलाउने व्यक्तिगत चुनिने भयो क्या, राष्ट्रको प्रशासन चलाउने व्यक्तिगत चुनिने भयो। अहिले चुनियो, यतिखेरै चुनियो तपाईँको चाहिँ यतिखेरै त्यो सिस्टम लागू गरियो भनेदेखि फेरि फेरि चुनिने चाहिँ कुन छ भन्दाखेरि फेरि पनि बालेन नै आउला। हेर्नुहोस् यहाँ आकाङ्क्षा त त्यो पनि होला नि त, यतिखेर चुन्यो भने त मै जित्छु भन्ने। तपाईँको 72 सालको चुनाव संविधान लागू हुने बित्तिकै त्यो व्यवस्था लागू भइदिएको थियो भने केपी ओली हुन्थे। कुरो त यसरी आउँछ नि त, होइन?
64मा प्रचण्ड हुने हुने जस्तो देखिन्थ्यो, प्रत्यक्ष कार्यकारीको
होइन, कार्यकारीको उसमा आएको भएदेखि झन्डै झन्डै प्रचण्ड हुन्थे, होइन?
प्रचण्डै
अब 72 सालको त्यो नाकाबन्दी पछाडिको स्थितिमा चाहिँ 74 सालको चुनावको बेलामा व्यक्तिगत उसमा जाने थियो भनेदेखि ओली हुन्थे।
ओली हुन्थे, अहिले बालेन छन्।
त अहिले त आउने भन्ने चाहिँ बालेन हो।
भने 72देखि नै यो व्यवस्था फेल भइसकेको रहेछ त, जन्मिँदै व्यवस्था फेल भएको रहेछ नि त यहाँनिर।
तपाईँको हेर्नुहोस् न यहाँ, जब यसरी आयो, यसरी आउँदाखेरि तपाईँको अर्को कुरो चाहिँ के छ भन्नुहुन्छ भनेदेखि त्यति हुँदा पनि के हुन्छ भने व्यक्तिले चाहिँ प्रशासन राम्रोसँगले चलाएको चाहिँ अहिलेसम्म देखिएन। व्यक्तिको हैसियतमा अनुभव नभएको अथवा निजी स्वार्थ, आफ्नो वरिपरिका गुठुरी केलाई पाल्नु पर्यो भन्दाखेरि पार्टीलाई त पाल्नु पर्यो नि त, पाल्नु परेन? पार्टीका वरिपरि बसेका मान्छेलाई पाल्नु पर्ने भएपछि त्यही व्यक्तिले पाल्नुपर्ने भएपछि त्यसले करप्सन जन्मायो, त्यसले भ्रष्टाचार बनायो, त्यसले तस्करको शरण पर्नु पर्यो। अब त्यो तपाईँको चाहिँ त्यो बिचौलियाहरू पस्न थाले।
भने यही व्यवस्थाले पो जन्माएर रहेछ त भ्रष्टाचार त।
तपाईँको यहाँभित्र पनि, तपाईँको बालेनको भित्र पनि, बालेन जतिसुकै भए पनि त्यहाँभित्र पनि तपाईँको बिचौलियाहरू चाहिँ पसिसकेका छन्, बिचौलिया पसिसकेका छन्। हेर्नुहोस् यहाँ पस्न थालेका छन्, बिचौलिया पसेका छन्। हेर्नुहोस् अब बिचौलिया चाहिँ पसेर चाहिँ तपाईँको हुनसक्छ उठ्ती फिर्ती उठाउन पनि थालिसकेका छन्।
हो कि? किन भन्दाखेरि त बिचौलियाको त कामै त्यही हो नि त। जहाँ जोसुकै आइसकेपछि पनि उनीहरूको त यदि यो भयो भने त उनीहरूको त पेसा त मऱ्यो त। हिजो के गरौँ भनेर चाहिँ अलिक 2-4 दिन छटपटाए, अब मेसो पाउन थाले, हो कि? त्यो जो नजिक भएर जे जान्छ मेसो त पाउन थाले भन्ने कुरो बुझिन्छ नि त। यसरी हिजो पनि तिनै मान्छे थियो त, आज पनि तिनै मान्छे छन्। अनि यो भइसक्यो तपाईँको, यसले आउनुको अर्थ के हो भने यो व्यवस्था रहेन, व्यवस्था फेल भयो, पार्टी सिस्टम फेल भयो नेपालमा, संसदीय व्यवस्था फेल भयो। प्रष्ट भाषामा भन्नुपर्दाखेरि संसदीय व्यवस्थालाई फेल भएको। अब यो व्यक्ति छानेर गयो भने व्यक्ति चाहिँ तपाईँको के हुन्छ भने सबै नेपोलियन हुन्छन् भन्ने छैन। नेपालको संस्कृति, नेपाली संस्कृति, नेपालको सामाजिक परम्परा जुन छ नि, यो साखडीमा रमाउने केमा आदि इत्यादि हुन्छ नि, तर त्यो परम्पराले पनि कतिपय कुरा चाहिँ व्यक्तिमा व्यक्तिवाद हाबी हुँदाखेरि यसले व्यवस्थालाई, त्यो जो व्यक्ति नै छानिएर आउने भए पनि यसले राज्य टिकाउँछ कि टिकाउँदैन भन्ने कुरो आउँछ। त राज्यको माया गर्ने एउटा छुट्टै स्वामित्व चाहियो। त्यसो हुनु पर्दाखेरि तपाईँ अहिले यदि कार्यकारी प्रधानमन्त्री हुन्छ भन्यो भने नि, कार्यकारी प्रधानमन्त्री हुने भने राष्ट्र प्रमुख काम चलाउने होस्, त्यो स्थायी हुनुपर्छ फेरि।
अनि कार्यकारी प्रधानमन्त्री पनि राष्ट्र प्रमुख पनि स्थायी भयो भने
राष्ट्र होइन, राष्ट्र कार्यकारी प्रमुख त तपाईँको चाहिँ प्रधानमन्त्री, इलेक्टेड प्रधानमन्त्री भए पनि 5 वर्षका लागि त्यो त स्थायी होइन नि, त्यो स्थायी होइन, त्यो त 5 वर्षपछि फेरिन्छ। 5 वर्षको ठाउँमा 4 वर्षमा पनि फेरिँदो रहेछ नि त, 3 वर्षमा पनि फेरिँदो रहेछ। तर त्यो हुँदाखेरि
तर कार्यकारी प्रधानमन्त्री पनि राष्ट्र प्रमुख स्थायी पनि सम्भव हुन्छ त?
राष्ट्र प्रमुख त त्यसो हुँदाखेरि स्थायी हुनु पर्यो।
यो त राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाइरहेको छ यो कुरा।
सुन्नुहोस् न, राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाउँछ के गर्छ भन्दाखेरि राजा चाहियो भन्छ नि उसले, त्यही हो, उसले स्थायी भन्छ, राजा चाहियो भनेर भन्दैछ।
स्थायी भने त्यही त होला नि। अनि कार्यकारी प्रमुख पनि भन्छ
तर त्यसभित्रको तपाईँको एउटा सत्यता चाहिँ के हो भन्नुहुन्छ एउटा उसमा चाहिँ, किनभनेदेखि हामीले नेताहरूले चलाएको शासन हेऱ्यौँ नि त, हाम्रो भू राजनीतिक अवस्था पनि हामी पढ्दैछौँ। यहाँ त भू राजनीति के रहेछ भने विदेशीले त निश्चित एउटा अवधिसम्म खेलाउने न हो, उसको स्वार्थ छौन्जेलसम्म खेलाउँदो रहेछ। कोही त तपाईँको मदन भण्डारीलाई मार्नका निम्ति बाहिरको मान्छे प्रयोग भएन, यहीँकै मान्छे प्रयोग भए, बाहिरको मान्छे प्रयोग भएन। अर्काको गुलामी मात्रै गरे हुन्, अर्काको दबाब मात्रै झेले हुन्, उनीहरूको चाकरी गरुन्जेल केही दिन र भरे कुट्न पनि तिनै मान्छे आए। देखियो त, केही कुरो नमान्दाखेरि कुट्न आइपुगे, हो कि मार्न आइपुगे। त्यो तपाईँको यो विदेशीले भनेको उसको स्वार्थले हेर्ने हो, हाम्रो स्वार्थले हेर्छ र यो चाहिँ मेरो मान्छे, यो सधैँ मेरो नोकर भन्छ र त्यसले काम गरुन्जेल पो नोकर त।
काम सकेपछि फ्याँक्छ।
तपाईँको घरमा पालेको कुकुर घरको ढोकामा कुरुन्जेलसम्म त घर मालिकले भात दिन्छ, छोडिदिएर हिँड्यो नि एक दिन कतै डुल्न हिँड्यो, अब डुल्न हिँड्यो नि अर्काको घरमा गएर त भात खान पाउँदैन नि, अब झगडा गर्नु पऱ्यो के त के गर्नु पऱ्यो, ठिक गयो थियो, अब त्यो घर छोडेर हिँड्यो भनेदेखि। अनि यो तरिकाले यो हिसाबले विदेशीहरूले भने त त्यो यो त के हो भनेदेखि कुकुर बनाएर राखेन हो यहाँ नेताहरूलाई, मैले जे भन्नु त्यही मान्नुपर्छ, मानिदिए नै मान्ने हो, नमानिदियो भने फेरि केही पनि हुँदैन। नमानिदियो भनेदेखि शक्ति छ भनेदेखि नसक्दाखेरि नसक्नेहरूलाई उठाएर लैजान्छ। मुड्रो उठ्यो नि होइन, मदन भण्डारीले नमान्ने भएकोले मारिया हो नि, राजा वीरेन्द्रले नमानेर मारिया हो होइन। तपाईँलाई भन्नु
शक्तिमा कोही बस्छ र जीवित भइरहेको छ भने त्यो मानिरहेछ भने बुझौँ होइन।
मारी यस अर्थमा चाहिँ नसक्दाखेरि, किनभने आफ्नो देशको शक्ति आफूसँगको शक्ति आफ्नो विश्वासमा चाहिँ भएको भएदेखि त मारिने थिएन नि। राजाको वरिपरि हुने पनि आफ्नो विश्वासमा भएको भए राजा पनि मारिने होइन। मदन भण्डारीको पनि मदन भण्डारीका वरिपरि हुनेहरू आफ्नो विश्वासमा भइदिएका थिए भनेदेखि मदन भण्डारी पनि मारिने होइन है। यसले गर्दाखेरि के हो भने त्यो विश्वास त के अरूलाई पनि खेलाइराखेको छ, अरूलाई पनि खेलाइराखेको छ। आज पार्टीभित्र चाहिँ चर्को दबाब पर्यो ओलीलाई राजीनामा गर्नु भनेर, त ओली राजीनामा यत्रो भइरहेको थियो। अझै के भने चाहिँ म अस्ति सुन्दैछु भनेदेखि तपाईँको मलाई पक्रेर लाँदाखेरि जुरुक्क किन आन्दोलन नगरेको भन्यो।
आन्दोलन त त्यो पार्टीका कार्यकर्तालाई कुटेर खेद्छन् होइन, त्यो कुटेर खेद्ने कसले बनायो त्यो थाहा छैन। कुटेर खेद्ने त नेतृत्वले बनाएको हो नि त। पार्टीका कार्यकर्ता उठ्नै सक्दैनन्, जनताले घृणा गर्छन्। यति गर्दा पनि नबुझ्ने नेता भएपछि अनि आन्दोलन कहाँबाट उठ्छ? थुनेर लिएर गएछ खुच्चिङ भने मचाएको छ। दुई चारजना त्यसको वरिपरि बसेर खानेहरूले दुई चार दिन खाएको कुरो चाहिँ अब त्यो होस् भनेर चाहिँ नेताको पछाडि
तर अहिले यस्तो भइरहँदा पनि एमाले भित्र यहाँले प्रसङ्ग ल्याइहाल्नुभयो, पार्टीको नीति विपरीत नेतृत्वको आलोचना गर्ने र नेतृत्वको बचाउ नगर्नेलाई अझै कारवाहीको डन्डा बर्साउने भनेर ओली भन्दैछन् क्या।
अझै एउटा कुरो यसो हो, तपाईँको के हो भनेर भन्दाखेरि ओलीले छोडिदिएको भोलिपल्ट नि, छोडिदिएको भोलिपल्ट जसले पालेको हो त्यसले पनि नाङ्गेजार बनाइदिन्छ।
यति हुँदा पनि ओली किन सुध्रिन्नन्?
अहिलेसम्म के भन्छ, सबैभन्दा यो पल्टको जेनजी मुभमेन्टको एउटा सबैभन्दा ठुलो दुश्मन भनेको एमाले हो त होइन।
र त्यसमाथि ओली,
त्यस ओली त नेता भएकोले भएको हो, नेता ओली चाहिँ दुश्मन होइन। हेर्नु फेरि यो कुरो मान्नुहोस्, त्यसको ग्रासरुट हो, वैचारिक रूपले त्यसको ग्रासरुट चाहिँ हो,
यो त यहाँले त धेरै अगाडिदेखि भन्दै आउनु भएको छ,
त्यसको ग्रासरुट चाहिँ हो क्या, त्यसको चाहिँ जमिनको धरातल चाहिँ त्यसको हो। त्यो धरातल यति थियो नि, त्यो खिँदै खिँदै आउँदाखेरि पनि त्यो त्यतिखेर चाहिँ खिसकेका थिएन।
मजबुत थियो,
तर के खिने प्रक्रियामा चाहिँ सुरु थियो। अब यो खिएर अलिक वर्ष दुई चार वर्ष पर्खिएर चाहिँ खिने अवस्था पुर्याएर ख्याउनुभन्दा त एकैचोटि हानिदिउँ न के हो भन्ने चाहिँ प्रयोग भयो यो। हेर्नुहोस् यहाँ है, नयाँ तरिकाले प्रयोग भयो यो चाहिँ, प्रयोग हुने सिलसिलामा एकैचोटि हान्ने त किसिमले प्रयोग भयो त्यो। अब जब वैचारिक रूपमा युवा आन्दोलन, युवाहरूको उसमा चाहिँ वितृष्णा जाग्छ र वैचारिक रूपले सुसङ्गठित युवाहरू हुँदैनन् नि, पार्टी धराशायी हुने त्यही नै हो। नयाँ पुस्तालाई त बाटो दिनुपर्छ नि, नयाँ पुस्तालाई चाहिँ माथि आउने बाटो दिनुपर्छ, पुरानाले चाहिँ त्यसलाई चाहिँ ठाउँ दिँदै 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 लिएर जानुपर्छ।
तर त्यो गरे देखिँदैन ओलीले यत्रो हुँदा पनि
त्यो गरी त्यो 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 अनि छोडिदिने बित्तिकै त उसले पनि नङ्ग्याइदिन्छ। बरु कुरो खोल्देला, सबै थोक खोल्देला, के हुन्छ, बाटामा निस्कने एउटा मान्छे साथै हिँड्ने एउटा मान्छे पनि हुँदैन। मर्दाखेरि मलामी नपाइएला भन्ने डर छ। अर्को कुरो उसले सायद भनिराखेको होला कि त खबरदार त छोड्ला अहिले, ऊ जति बस्यो त्यति पार्टी सकिने त हो नि, अझै सकिया छैन भन्ने रिपोर्टिङ छ। हेर्नुहोस्, मलाई त अस्तिको दिन एउटा रिपोर्ट कसैले सुनाउँदै थियो समाचार, अझै सकिया छैन भने अरू हान्ने पक्षमा चाहिँ आउँदैछ भन्ने सुनेको थिएँ। कति सत्य हो त्यो त अहिले नै त म भन्न सक्दिनँ, तर यस्ता सुनेका कुराहरू प्रायः मिल्दै आएका छन्। हेर्नुहोस् यहाँ, त्यसैले अहिले ओलीले छोड्दैन, बाँकी नै छ भन्ने कुरो चाहिँ सुन्नमा आएको।
अझै सकाउने जिम्मा उनको बाँकी नै छ। तर विद्या भण्डारीको विषयलाई लिएर त्यो पार्टीमा त्यत्रो विवाद भयो, विशेष उनीहरूको विधान महाधिवेशनमा त्यत्रो भयो, विद्या भण्डारी त्यसो गरिन्, उनले त ल्याए त फेरि फर्काएर।
एउटा कुरो थाहा छ, सुन्नुहोस्, एउटा कुरो थाहा छ, नेपाली उखान भन्छ नि, दैलो कुन बेला देखिन्छ,
नबोलो डाक्टर साहब, के गरेपछि दैलो देखा भने जस्तो काम गरी गोब्र्याउने, अब गोब्र्याउने भनौँ न अलि सभ्य भाषामा।
के भने के गरेको दैलो होइन। अनि त्यतिखेर चाहिँ दैलो देखेको हो त्यो त। अनि त्यो अहिले चाहिँ अब अर्थ के छ र त, पहिला नै यदि त्यो महाधिवेशनभन्दा पहिले ल्याइदिए भएदेखि, बुझ्नुभयो क्या त, महाधिवेशनभन्दा पहिले ल्याइदिएको थियो भने एमालेको महाधिवेशन हेर्न रमाइलो हुन्थ्यो, रमिता योग्य हुन्थ्यो, त्यहाँ यहाँको शक्ति लड्दैन थियो। कुरो यसरी बुझ्नुपर्छ कि यहाँको शक्ति नै लड्दैन थियो यहाँको नाउँमा होइन।
अहिले कुन शक्तिले ओलीलाई दबाब दियो र ओलीले अहिले त्यो सदस्यता खोले त?
जुनसँग चाहिँ पहिलादेखि चलेर आएको उसैले दबाब दिइराखेको छ।
अहिले खोल्न, विद्याको सदस्यता खोल्न
अब विद्याको सदस्यता त मैले अघि भने नि,
कि त
त्यो त गोब्राइसकेपछि
होइन, अहिले दबाबले खोल्या हो अथवा
होइन वास्तव केही हुँदैन अब भनेर खोले।
अब त्यसो हो भने विद्या र ओली सहमतिमा यो खोल्या हुँदैन हो भने त्योभन्दा मुनिको लेयर त आत्यो। विष्णु पौडेलदेखि शङ्कर पोखरेल हुँदै पृथ्वी सुब्बासम्मका त अत्तालिएर अहिले हेर्नुहोस् त, विष्णु पौडेलले आज बोल्दैछन्, उनी त्यो बेलाको अर्थमन्त्री हुन् नि। 23 गते ओलीले भदौ 23 गते राजीनामा दिएको भए आज यो स्थिति आउन्न थियो भनेर यत्रो महिनापछि आएर विष्णु पौडेल बोल्दैछन्। त्यति बेलाका सञ्चार मन्त्री हुन् नि, तिनकै कारण हो नि आजको यो स्थिति आएको। पृथ्वी सुब्बा गुरुङले तपाईँको कम्पनी हो एमाले भनेर प्रश्न सोध्दैछन्।
होइन, पृथ्वी सुब्बा गुरुङ चाहिँ मैले पाएको रिपोर्ट अनुसार पृथ्वी सुब्बा गुरुङ अगाडि अगाडि पनि अलिअलि बोल्ने हुन्, र चाहिँ अलिअलि चाहिँ ठ्यासठुस पार्ने हुन् होइन, कोही कोही बेला पारेको छ।
विष्णु पौडेलको जस्तो सिधा सपेट एकदम भजनमा चाहिँ उनी भएको म पाउँदिनँ है। त्यस्तो थियो। कोही कोही बेला चाहिँ उनी यो के भयो भन्दाखेरि ओलीको कारणले, उनी चाहिँ मुख्यमन्त्री हुँदाखेरि पनि के भयो भन्दाखेरि यो ओलीको कारणले भनेर भन्थे कहिलेकाहीँ। मुख्यमन्त्री उनको ढल्यो नि, पृथ्वी सुब्बा गुरुङको मुख्यमन्त्री कोही समयमा चाहिँ गण्डकीको मुख्यमन्त्री हुँदा ढल्यो, आखिरी पार्टीमा त त्यही पोजिसन त हो नि, होइन?
हो।
ढल्यो, ढल्दाखेरि चाहिँ यो ओलीका कारणले भनेर भन्थे उनी। अत उनी चाहिँ उनको हेर्ने अब क्याबिनेटमा बसिसके पछाडि क्याबिनेटको चाहिँ लिडरको उ गर्नुपर्ने यो संसदीय चलन होइन। प्रधानमन्त्रीसँग डिफेन्स राख्यो भने राजीनामा गर्नुपर्छ कि प्रधानमन्त्रीले खुस्काइदिन्छ। अब मन्त्री पदको पनि लोभ थियो होला। अत पछिबाट अब यिनीहरूले चाहिँ एउटा कुरो जेन्जी मुभमेन्टलाई 23 गते पर्खन हुँदैन थियो। मैले अझ आज भने अस्ति होइन, पहिले पनि त त्यो चाहिँ किनभने उनीहरूले राजीनामा गरे आए पनि हुन्थ्यो नि, होइन?
आज भन्ने हो विष्णु पौडेलले, हुन्थ्यो नि,
त्यो चाहिँ उनीहरूले राजीनामा गरे आए पनि सकिन्थ्यो त्यतिखेर, यो चाहिँ भएन भनेर सकेको भएदेखि एउटा कुरो आउँथ्यो। अब अहिले पनि तपाईँको चाहिँ के हो भनेदेखि यो सकिने हो सबैतिर गाउँघरमा चाहिँ गाली खाँदा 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 हैरान भइसकेपछि अब यो चाहिँ कसको कारण चुनावमा जान नसक्ने, किन ठाउँ ठाउँमा म यहाँबाट चाहिँ तपाईँको याद बुझ्दै बुझ्दै एउटा कुरो म यहाँबाट चुनावको उसभन्दा यहाँदेखि पस्दै पस्दै म चितवनबाट पस्दै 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 तपाईँको सिन्धुलीतिर हुँदै हुँदै यता बर्दिवास हुँदै झापा पुगेँ चुनावभन्दा अगाडि। त्यो भरतपुरमा क्या
चितवनमा
रेणुको एरियामा भित्रभित्रै कोही कोही माओवादी लागिसकेका छन् घन्टीमा, हेर्नुहोस्। अनि कोही अब के भन्ने, यो त्यहाँ गएर चाहिँ एक दुईजनालाई सोद्धाखेरि होइन रेणुले काम त गरेको छ त भने, काम त गरेको छ, काम गरेको छ भन्ने कुरो फेरि सबै स्वीकार गर्छन्। हेर्नुहोस् के भन्ने, तर के गर्ने, रेणुको बाउ हाकिम हुने यसै भने यही हो शब्द सुनाएको। अब हामी उसलाई अन्याय गर्दैछौँ भनेर सुनाए।
काम गरे पनि
काम गरेकोले गर्दा भोट नदिनु त अन्याय हो नि त, होइन र?
हो।
हामी उसलाई अन्याय गर्दैछौँ तर उसको कारणले होइन भनेर भनेपछि नेता त नेता पो रहेछ नि त। अब तपाईँको यहाँ सिन्धुलीमा एमालेका केही मान्छेहरू होइन तपाईँ पहिलादेखि आएको किन उ गर्नु छ, किन भड्किने भनेर चाहिँ भन्दाखेरि चाहिँ के भन्छन्, ओलीलाई प्रधानमन्त्री बनाउन एमालेको कसैलाई नदिने भन्छन्। अब हेर्नुहोस्, एमाले नै, एमालेकै मान्छे हो नि तिनीहरू चाहिँ।
एमाले नै,
एमाले पहिला भन्दाखेरि भन्छन् पहिला हामीले सूर्यलाई थाहा पाउँदै आएको, यसपल्ट हाल्दैन, कोसँग वाक्क भनेर भन्दाखेरि अब भोट दिएर गयो भने ओली जितेर आयो भने उही हुन्छ प्रधानमन्त्री, यिनले बनाउने उसैलाई हो, हामीले बनाउने होइन प्रधानमन्त्री भनेर भने। अब हामीले बनाउने भए पो थाहा हुन्छ त भनेर भने। हेर्नुहोस् है, भन्नुको अर्थ त्यो मान्छेले डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर चाहिँ मागिराखेको छ, जनताले त त्यो मागेको नि एक अर्थमा भन्दाखेरि त। तर ऊ के चाहिराखेको छ भनेर भन्दाखेरि ओलीको कारणले एमाले हार्दैछ भन्ने कुरो स्वीकार गर्नु पर्दैन। त्यो यहाँदेखि झापासम्म पुगुन्जेलसम्म त्यही छ स्थिति,
देशैभरि त्यही हो।
तपाईँको ओलीको एरियामा ती पुराना मान्छेहरूसँगको पुराना मान्छेहरूको बिचमा चाहिँ एउटा ठुलो जमघट भयो, बैठक बस्यो, त्यो विभिन्न छलफल त विभिन्न हुन्छ नि त अहिले त, अनि क्रिया प्रतिक्रिया हुन्छ। बालेनलाई हेर्ने दृष्टिकोण पनि एउटा छ, तिनै अब त्यो लेफ्ट ओरिएन्टेड मान्छेहरूको चाहिँ तपाईँको पुरै सकारात्मक पनि छैन, हेर्नुहोस्। अनि तर के भनेर भन्दाखेरि एनी how ओली चाहिँ हराउ भन्ने फेरि छ विकल्पको त। तपाईँको यदि काङ्ग्रेसले खुट्टो टेकेको त्यहाँ राम्रोसँगले टेकेको भएदेखि तपाईँको बालेनको ठाउँमा काङ्ग्रेस अगाडि पनि आउन सक्थ्यो त्यहाँ झापामा ठाउँमा होइन, काङ्ग्रेसले राम्रोसँगले खुट्टो टेके भए।
झापामा, ओलीकै
हो, what is बालेन भन्ने छ, बालेनमाथि त क्वेसन छ नि त होइन, नयाँ गएको छ, के गरेको छ, जतिसुकै प्रचार गरे पनि त्यो आउन सक्थ्यो। तर काङ्ग्रेसले खुट्टो टेकेन, गगनले त्यहाँ वास्ता गरेन। अनि गगन र बालेनको बिचमा चाहिँ यो पक्कै पनि यिनीहरूको बिचमा ऊ छ, यो छोडिदिउँ अहिले यतातिर भनेर चाहिँ काङ्ग्रेसले नहालौँ यो।
तपाईँलाई लाग्छ ती दुईटाको बिचमा केही
होइन? सुन्नु नि, यहाँ मान्छेको त अनुमान न हो, अनुमान हो त्यो चाहिँ जनताले गर्ने अनुमान हो। किनभने आइदिएन, विश्वप्रकाश गयो माथि माथिबाट उताबाट घुमेर गयो।
अहिले केही कुरा पुष्टि गर्छ कि गर्दैन त्यो घटनाक्रमले? अहिले
तपाईँको यस्तो हो,
पूर्णबहादुरले त निरन्तर आरोप लगाइरहेछन् त।
आइरहेको पूर्णबहादुरले आरोप लगाएको छ। अर्को कुरो चाहिँ के हो भनेदेखि गगनलाई चाहिँ त्यहाँ त्यो ठाउँमा हराइदिएको पनि चाहिँ फेरि छिमेकी, म यति नै भन्छु, छिमेकीले हराइदियो
बाल सर्लाहीमा
सर्लाहीमा। यदि छिमेकीले न यो चाहिँ बालेन र गगन दुइटै आयो भनेदेखि अप्ठ्यारो पर्छ भनेर एक किसिमको यो ऊ पनि थियो। यहाँ पनि एक किसिमको सन्देह थियो। हेर्नुहोस्, जसले बालेनलाई लिएर आउन प्रयास गरिरहेको थियो नि त्यो सन्देह थियो। उतातिर चाहिँ छिमेकीले चाहिँ चिप्ल्याइदियो,
अन्तर्यमा केही छ,
अन्तर्यमा केही छ। अब अहिले अब अमरेशजी चाहिँ गगन के अरे बालेनको विरोध गर्दैछन्,
एक नम्बर विरोधी भएका छन् पार्टीभित्र। अब यसलाई कसरी हेर्ने त? हिजो बालेन गगन
यो यहाँबाट नहेरौँ, नेपालभित्रबाट हेर्दै नहेरौँ, यसलाई नेपाल बाहिर आँखा पुर्याउनुपर्छ। यति नै म भन्छु, धेरै भन्दिनँ म तपाईँलाई। नेपाल बाहिर आँखा पुर्याउनुपर्छ।
हामीले दक्षिण पुर्याउने कि पश्चिम पुर्याउने,
तपाईँ बालेनले एक दुईवटा काम गर्यो, तपाईँको कूटनैतिक नोट पठाए,
त्यो त प्रेस नोट मात्रै भन्ने कुरा आयो।
सुन्नुहोस् न, जेसुकै भए पनि प्रेस नोटै पठाए पनि पठाए, उसको मान्छे त सहसचिव आएर प्रधानमन्त्रीको अगाडि यसरी उपर खुट्टी लाएर बस्थ्यो नि, देख्नुभएको छ नि होइन? त्यो शोभनीय थिएन नि। प्रधानमन्त्री, नेपालको प्रधानमन्त्रीको अगाडि आएर एउटा सहसचिव आएर उपर खुट्टी लाएर बस्यो, त्योभन्दा डोमिनेट गर्ने ठाउँ अर्को थियो। सहसचिवलाई भेट दिएन नि यसले, भेटै दिएन नि, बालेनले त भेट दिएको होइन नि।
यसको मतलब भनेपछि बालेनसँग दक्षिण खुसी छैन।
सुन्नुहोस् नि, डोमिनेट गर्न खोज्दाखेरि म डोमिनेसन चाहिँ सहन्न भन्ने सन्देश दिएको होइन। अनि स्ट्याटस त्यही मिल्छ, ठिक छ। प्रधानमन्त्री विदेश मन्त्री आउँछ, विदेश मन्त्रीसँग भेट्यो गयो, उसले विदेश मन्त्रीसँग भेट्यो, पार्टीको सभापतिसँग भेट्यो गयो। तपाईँको अहिले पनि तपाईँको भिजिट चाहिँ अब अहिले चाहिँ त प्रधानमन्त्रीको भिजिट त अन्यल छ नि त, निमन्त्रणा
प्रधानमन्त्री जाने भन्दा भन्दा परराष्ट्र मन्त्रीको कुरो आयो, परराष्ट्र मन्त्री पनि नभएर रविको कुरो आयो।
रविको कुरो आएको छ यहाँ त। अनि यी सबै कुराहरू त एउटा कुरो चाहिँ के छ भन्नुहुन्छ भनेदेखि नेपाललाई हेर्ने तपाईँको दुईवटा उहिले एसटी मुनिले नेपालको फरेन पोलिसी भन्ने किताबमा लेखेका छन्। उहिले यो 1973 72 73 को भनेको चाहिँ तपाईँको 28-29 सालतिरको कुरो होला है। त्यतिखेर उनले किताब प्रकाशन गर्दाखेरि नेपालको त्यतिखेर कम्युनिस्ट मुभमेन्ट उर्वरा थियो, ठाउँ ठाउँबाट उठ्दै थियो। नेपालको कम्युनिस्ट मुभमेन्ट उठ्नका निम्ति केबाट उठ्या भनेर भन्नुहुन्छ भने एउटा कारण चाहिँ भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबादबाट उठ्यो होइन। नेपालको कम्युनिस्ट मुभमेन्ट राइज गर्नुको एउटा कारण, अरू कारणहरू पनि छन्, त्यसमध्येमा एउटा कारण होइन, कालापानी छोड त कालापानीको कुरो त त्यतिखेर उठेकै थिएन।
छोड छोड विस्तारवाद, कालापानी छोड पनि हो होइन, त्यसपछि राइज हुँदा माओवादी त्यसरी आइरहेको थियो।
सुन्नुहोस् न, माओवादी पनि कहाँ थियो? कालापानीको विषयमा माओवादी कहिले बोल्दै बोलेन, बोल्दै बोलेन। सुन अब तर नेपालको सिङ्गो कम्युनिस्ट मुभमेन्टको म कुरो गर्दैछु, त्यसरी आएको थियो। र उसले के भन्थ्यो भनेर भन्दाखेरि, उसले के लेखेको छ भनेदेखि नेपालमा कम्युनिस्ट आन्दोलनको विकासलाई अमेरिकाले स्वीकार गर्दैन, मन पराउँ हेर्दैन, राम्रो दृष्टिकोणले हेर्दैन र यो अमेरिकन यो दृष्टिकोणप्रति भारतले पनि फरक मत राख्दैन। यस्तो यो ल्याङ्ग्वेजमा बोलेको छ। भनेपछि त यो अवस्था छौन्जेलसम्म यी दुईटाको एङ्गल त एउटै रहेछ भन्ने कुरो चाहिँ त्यो त्यहाँदेखि आएको छ क्या। त्यो त्यहाँदेखि नै हुर्किँदै कसरी हो भन्ने कुरो पढ्नेहरूले चाहिँ त्यो पढेको कसैले छ भने याद गरेको छ भने ख्याल गर्छ, नभए ख्याल गर्दैन। त यो कहाँसम्म आउँदै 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 जबसम्म उसको स्वार्थ थियो, त्यो जब तपाईँको चाहिँ टनकपुर इस्यु उठ्यो नि, टनकपुर त इन्डियाले जबरजस्ती मिचेको थियो, जबरजस्ती बनाएको एकतर्फी बात थियो। नेपालले एक्सेप्ट नगरुन्जेलसम्म त्यसले वैधानिकता पाउँदैन थियो। हेर्नुहोस्।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज।
पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
नेपालले स्वीकार नगरुन्जेलसम्म अन्तर्राष्ट्रिय उसमा यसले चाहिँ वैधता पाउँदैन थियो। यसलाई कसरी वैधता दिलाउने? गिरिजा गएको बेलामा टनकपुर सम्झौता गराइदियो, नेपालले स्वीकार गरो भन्ने कुरो आयो। मरिचमानले गरे होइन नि, हो? मरिचमानभन्दा अगाडि को थियो? लोकेन्द्र चन्दले पनि गरे होइन।
उनीहरूले गरे भए त पञ्चायत ढल्दैन थियो होला नि।
सुन्नुहोस् न, गरे होइन, उसले जबरजस्ती बाँध्यो, मरिचमानले स्वीकार गरेको पनि होइन, लोकेन्द्र बहादुरले गरे पनि होइन। आयो एकैचोटि गिरिजाले गर्यो। यी पनि एक वर्ष कार्यकालमा कृष्णप्रसाद भट्टराई पनि इन्डिया गए, कृष्णप्रसाद भट्टराईले पनि गरे होइन। अब गर्यो कसले?
गिरिजाप्रसाद।
गिरिजाप्रसाद कोइरालाले गर्यो। त्यो सन्धि होइन, विरोध भयो नि त, व्यापक रूपमा विरोध भयो, अनि
अदालतमा मुद्दै पर्यो,
व्यापक रूपमा विरोध भयो, त्यो सन्धि खारेज भयो। एक अर्थमा अदालतमा मुद्दा पऱ्यो, सन्धि खारेज भयो भनौँ न। त्यसलाई वैधानिकता दिनका निम्ति त अर्को बाटो त लिनु पर्यो नि, अर्को बाटो लिनु पर्यो।
महाकाली भएर आयो।
त्यो महाकाली भएर आयो हेर्नुहोस्। अब मदन भण्डारी यतिखेर मरिहाले, विरोध लिड गर्ने मान्छे मदन भण्डारी त मरे यतिखेर। अनि महाकाली पास गराउनुपर्छ भनेर यहाँ पहिला लबिङ राख्नेको ब्रिटिस संसदीय मन्त्री विलियम फक्स लबिङ गर्न आए। उनले लबिङ गरे, के के गरे उनी जानु, यो हामी पछि लागेर हिँडेको छैन, हामीलाई थाहा छैन। त्यसपछि को आयो? अमेरिकन विदेश सहायक मन्त्री रबिन राफेल। हेर्नुहोस्, इन्डियासँग उनीहरूको के थियो स्वार्थ? इन्डियासँग एउटा न्युक्लियर सम्बन्धी चाहिँ एग्रिमेन्ट हुँदै थियो। इन्डियाले त्यहाँ बार्गेनिङ गर, नेपालको यसलाई चाहिँ सल्टाउनका निम्ति बार्गेनिङ गर। पावर त पावरको बार्गेनिङ नै हुन्छ यहाँ त, शक्तिको हो भन्ने कुरो, शक्तिको बार्गेनिङ हुन्छ। अनि आयो उनीहरूले आएर बार्गेनिङ गरे, के के गरे। अब उनीहरूको उहाँ गएर चाहिँ इन्डियालाई विश्वास लिनु छ, उनीहरूलाई इन्डियासँग विश्वास किन लिनु छ भनेदेखि चाइनालाई एक्ल्याउनु छ, त्यसको विरुद्ध खेल्नु छ। तर इन्डियाले पनि के बुझ्यो भनेर भन्दाखेरि यो त नेहरूको डिप्लोमेसी पनि होइन, इन्दिरा गान्धीको डिप्लोमेसी पनि होइन, हेर्नुहोस् त्यो आइके गुजरालको डिप्लोमेसी पनि होइन, यो त मोदीको पछिबाट त आएर त मोदीको डिप्लोमेसी, पछि त आएर त त्यतिखेर त बीजेपीको डिप्लोमेसी थियो, अटल बिहारी वाजपेयी होइन, बीजेपीको डिप्लोमेसी थियो। अब तपाईँको चाहिँ त्यहाँ आएर चाहिँ यो इन्डियालाई अमेरिकालाई चाहिँ खुसी पार्दाखेरि केही होला भन्दाखेरि अमेरिका त्यसको हिसाबले ऊ कतिभित्र पस्छ, पाकिस्तानमा आउँछ कि आउँदैन, बङ्गलादेश, उसलाई त इन्डियालाई त के छ भने पाकिस्तान पनि ऊ छ, चाइना पनि ऊ छ, बङ्गलादेश पनि ऊ छ, नेपाल पनि, उसले नजानेर हो नि, उसले नजानेरै हो यो चाहिँ। अनि अब त्यो भएपछि नेपालबाट चाहिँ यो सल्टाउनका निम्ति यी सबै आए, यिनका अगाडि यिनका नौनारी गले। इन्डिया पनि गर भन्छ, इन्डियाले त दबाब दिएकै छ गर्न भनेर, अमेरिका पनि आउँछ गर भन्छ, बेलायत पनि आउँछ गर भन्छ। यहाँ त गरिस् भनेदेखि त खरबौँ रुपियाँ आम्दानी हुन्छ, केपी शर्मा ओलीले त बोलिहाल्यो 1 खरब 20 अरब प्रति वर्ष आम्दानी हुन्छ। त्यो 1 खरब 20 अरब कहाँ छ अहिले थाहा छैन है, हेर्नुहोस् यहाँ। अब यो तरिकाले भएको हो महाकाली सन्धि। को नभएर गर्यो? मदन भण्डारी नभएर। कहिलेकाहीँ शेरबहादुरको क्लिप आउँछ हेर्नु होला, त्यहाँ
अब म महाकाली सन्धि गर्ने हिँडेको छु, राजाले नजा भन्छ।
राजाले नजा भन्छ, रोक्ने त को रहेछ?
राजा वीरेन्द्र।
राजा वीरेन्द्र पनि त, राजा वीरेन्द्रलाई पनि त्यो त मन परेर रहन्छ। पुरो राजासँग त्यो तपाईँको इन्डिया जाँदाखेरि एकचोटि तपाईँको राजा वीरेन्द्रको भाषण मैले सुनेको छु, त्यो काहीँ मैले पढेको पनि छु। पञ्चेश्वरको कुरो पहिला पनि उठेको थियो, पहिले राजाकै पालामा पनि पञ्चेश्वरको कुरो उठेको छ। त्यतिखेर त्यो टनकपुर बाँधिएको थिएन, त्यो नमानेरै होला सायद चाहिँ त्यो पञ्चेश्वरमा केही गरिदिएको भए त्यो तल उगारेर त्यो लिएर जान्छ भनेर एउटा सन्धिको खाका बनाएर चाहिँ पेल्छु भन्ने इन्डियालाई थियो होला। र देवघाटको कुरो त्यतिखेर चाहिँ देवघाट भनेको तल चितवनको कुरो उठ्दाखेरि उसले इन्डिया जाँदाखेरि उनले भनेका छन्, उनलाई रात्रिभोजमा स्वागत गर्दाखेरि त्यतिखेर भनेका छन्, पञ्चेश्वर र देवघाट जस्ता ठुल्ठुला आयोजनाहरू हामी एक्लै यहाँ यसरी भन्न सक्दैनौँ। हाम्रो चाहिँ सबै सर्वोपरि जनता हो, जनतालाई नसोधिकन हामी भन्न सक्दैनौँ भनेर बोलिरहेको छ। जनताको भावना र अब जनतालाई यहाँ आउँदाखेरि जनता त मुर्दाबाद भनिदिइहाल्छ, भारतीय विस्तारवाद मुर्दाबाद भन्छ। हेर्नुहोस् यहाँ यो स्थितिबाट चाहिँ हुर्केर आएको, आखिरी त्यो अवस्थाबाट हुर्केर आउनका निम्ति चाहिँ त गुज्रेर जाने। अहिले तपाईँले जसरी सोधिरहनु, अब हामी रवि र बालेनमा आइपुग्यौँ।
अब रवि र बालेनमा आइपुग्यौँ हामी। अब प्रेस नोटको कुरा भन्नुभयो यहाँले,
अहिले तपाईँ त एउटा कुरो प्रेस नोट गयो, प्रेस नोटदेखि पछाडि चाहिँ त्यति राम्रो सन्तुष्ट त छैन होइन। रवि त्यो अर्थमा बालेनले लिन खोजेको स्ट्यान्ड यदि यसमा उसको आफ्नो मात्रै ऊ छ, राष्ट्रकै लागि लिन खोजेको हो भने त यो त ठिकै हो। उसले अलिकति माथि उठाउन खोज्यो होइन। अब त्यो सहसचिव आउन खोज्दाखेरि पनि उसले पनि म चाहिँ भेट्दिनँ भनेर भन्यो। उसले
उताको विदेश सचिव
विदेश मन्त्रीलाई त यिनीहरूले इन्भाइट नै गरे होइन। त्यसपछि विदेश मन्त्रीलाई उनीहरूले इन्भाइट गरे, तर विदेश मन्त्री पनि आउने कुरो गरेन पछि। हेर्नुहोस् अब अहिले के हो भनेर भन्दाखेरि इन्डिया अमरेशको बोली पनि आयो तपाईँको।
अमरेशको बोली पनि आयो,
किन भनेदेखि दक्षिणलाई पनि एउटा त सङ्कट छ हेर्नुहोस्, जतिसुकै भने पनि यो पनि किम कर्तव्य विमूढमा छ अहिले त। बङ्गलादेश उसको फर्मा छैन, पाकिस्तान उसको फर्मा छैन
पाकिस्तान त जन्मजात शत्रु भइहाल्यो
होइन। अब चिनको पनि यसले विश्वास लिन सकेन। हेर्दा हेर्दै के देख्यो भन्दा उसले त सधैँभरि चिनलाई गाली गर्थ्यो, एकदम गाली गरेको, संसारको गाली गरेको। यसपालि त ट्रम्पले आएर पनि ढोग्यो नि, ट्रम्पले आएर पनि यसो गरेर ढोग्यो हेर्नुहोस्, चिनलाई ढोग्यो।
सिलाई
परिवेशले परिस्थितिले मान्छेलाई जत्रो सुकै जेसुकै भए पनि एक ठाउँमा पुर्याउँदो रहेछ। त्यो त आखिरी ढोगेको नतमस्तक भएकै त हो नि ट्रम्प त। सी जिनपिङले इन्भाइट गरे होइन नि, म आउँछु भनेर भन्दाखेरि आइज भनेर स्वागत गरे हो होइन। तपाईँको अहिले आयो पुटिन आयो, पुटिनसँग एग्रिमेन्ट हो, सी जिनपिङसँग त केही पनि एग्रिमेन्ट भएको छैन नि।
ट्रम्पसँग।
ट्रम्पसँग सी जिनपिङको त केही एग्रिमेन्ट भएन। आयो गयो, दुइटाले चाहिँ रात्रिभोज खाए गए। तर के भने ट्रम्प झुक्यो, ताइवानको मामला बोल्नु पर्यो परेन। ताइवानको मामला बोल्नु परेपछि हाम्रो छिमेकमा भएको तिब्बतको मामला पनि त्यही हो। अनि यहाँ केही केही मान्छेहरू चाहिँ तपाईँको बुर्क उफ्रिन्थे। तपाईँको हेर्नुहोस् यहाँ सोसियल मिडियामा हेर्दाखेरि हामी भेट्थ्यौँ, यो विद्या भण्डारीलाई चिनले स्वागत गरेको कोही दिन, त्यो बेला पनि यहाँ मान्छे उफ्रिएको थिए, केही बुर्क उफ्रिएको थिए। अहिले ती मान्छे बोल्दैनन्, ती मान्छेको आवाज त्यहाँ मैले देखेको छैन। म त्यो हेर्दा सोसियल मिडिया फलो गरेर हेर्छु, आवाज सुनिएको छैन। संसारको एक नम्बर शक्तिमा त आयो भन्ने कुरो त अब त देखियो नि, यसले त देखायो नि यस अर्थमा। अनि अस्तिको दिन मैले हेरेको थिएँ एउटा समाचार, चिनिया जहाज हर्मुज चाहिँ पार गर्यो, अब फेरि बन्द भयो। अब त खुल्ने भयो क्यारे भनेर त्यहाँ कसैले उ गरे, तर फेरि बन्द भयो। त्यसै पछाडि फेरि बन्द भयो। हेर्नुहोस् यो के भइराखेको छ यहाँ त, यसरी त यो त केही त हुँदैछ हेर्नुहोस्। अब तर यस्तो अवस्थामा होइन ड्यासिङ लिएर आफ्नो स्ट्याटसका निम्ति आफ्नो उसका लागि चाहिँ बाँच्न सकिन्छ, नसकिने होइन। यस्तो दुईटा छिमेकीको बिचमा यसरी चेपिएर बस्नु पर्दाखेरि एउटा चाहिँ एग्रेसिभबाट एउटा चाहिँ उ गरेर गऱ्यो भनेदेखि अर्को छिमेकीको विश्वास लिनुपर्छ, नभएदेखि टिक्न गाह्रो पर्छ। त्यो चाहिँ होइन।
उहाँलाई कुन शक्तिले अहिलेसम्म यति आँट दिएको छ त यो 50-52 दिनमा जे गर्नु?
सुन्नुहोस् न, मुख्य कुरो
जस्तो अमेरिकाको दुईजना शक्तिशाली मान्छे आए, एकजना गोर आए ट्रम्पका विश्वासीलाई, अर्को कपुर आए, दुईटाले भेट्दैनन्।
सुन्नुहोस् न, तपाईँ यो दुइटै आर्मीको उसमा आइपुगे।
अनि चीनसँग पनि त्यस्तो सुमधुर देखिँदैन, इन्डियासँग पनि सुमधुर देखिँदैन, संसदप्रति पनि उत्तरदायी हुनुहुन्न, संसदप्रति संसदले बनाएको उहाँको अदृश्य शक्तिको स्रोत के हो त यो?
सुन्नुहोस् न, यो अदृश्य शक्तिको स्रोत त म पनि कसरी भनौँ, मैले देखेको त म भनिदिन्थेँ, मैले देखेको त म पनि तपाईँलाई भनिदिन्थेँ होला नि यो स्रोत भनेर।
अचम्म भयो नि त होइन?
मैले त देखेको छैन नि, मैले देखेको छैन।
तर सारा अचम्म छ आज, न बोल्नुहुन्छ।
अब तपाईँको एउटा कुरो बोल्न त हुनसक्छ, नजानेर पनि हुनसक्छ है, त्यति धेरै नगरौँ, सोच विचार मात्रै गरिराखेको हुनसक्छ अथवा बोल्न नजाने
फेरि काम गरेपछि जनताले बोली पनि खोज्दैन रहेछ नि त।
खोज्दैन।
अब केपी ओलीले संसदमा उभिएर घन्टौँ बोल्दा जनताले
घन्टौँ बोल्ने हो, त्यो केपी ओलीको बोली मन पराइराखेका थिएनन्, काम हुँदैन, काम गर्दैन।
देउबाको बोली नबुझिने, प्रचण्डले बोली फेरिरहने, त्यस्तो थियो नि त स्थिति। अहिले अनि त्यो बोल्दै नबोल्ने मान्छे ठिक माने क्या जनताले।
अब त्यो त किनभने मैले अघि भने नि, मनसा चिन्तित कर्म वचसा न प्रकाशयत, त्यो पनि हुन्छ।
अब उहाँले चिज खानुहुन्छ, डेरीमा चिज अभाव हुन्छ, उहाँले न्यु रोडको एउटा लुगा लाउनु भयो भने न्यु रोडमा त्यो लुगाको अभाव हुन्छ। यस्तो स्थिति बन्यो नि हेर्नु त।
अनि त्यो त ब्रान्डको बिक्री गर्ने, आफ्नो देशको चाहिँ सामान बिक्री गर्छ भने त्यो जे होस् एउटा त्यो त मान्छेको विश्वास, त्यही त भन्दैछु त, व्यक्तिवादमा गयो नि त।
अनि जे होस् यति विश्वास गरेछ क्या जनताले, व्यक्तिवादमा गयो,
म अघि भन्दैछु तपाईँलाई, पार्टी होइन यो, पार्टी सिस्टम फेल भयो, सिस्टमेटिकल्ली पार्टी फेल भएको छ यहाँ।
पार्टी सिस्टम फेल भयो। अब यो त आन्तरिक भयो। अब बाह्य कुरा गर्दै हुनुहुन्थ्यो नि, जस्तो उहाँलाई भारत भ्रमण जान रुचि पनि देखिया छैन, प्रेस नोट पनि पठाउनु भयो उसको
अब उहाँले अरू त्यो होइन, त्यहाँ गएर के के छ तिमीहरूको, तिमीले मलाई इन्भाइट गर्यौ, अब यहाँ सोसियल मिडियामा आउँछ क्या कहिलेकाहीँ, तिम्रो एजेन्डा चाहिँ के हो त देखाउन, त्यहाँ गएर कुरो गर्ने एजेन्डा के हो भनेर चाहिँ, किनभने उसले इन्भाइट गर्यो नि, इन्भाइट त इन्डियाले गरे हो नि त, होइन?
हो
इन्डियाले इन्भाइट गर्यो, आउने बित्तिकै दखलौँला के गरौँला भन्ने होला उसलाई पनि। अब त्यो उसमा चाहिँ आउँदाखेरि तिम्रो एजेन्डा के छ त गफ गर्ने, हाम्रो अनि हाम्रो पनि हामी पठाउँछौँ, अनि पो कुरो हुन्छ त त्यहाँ त के लिएर आउनु, किन आउनु, किन जानु भन्ने कुरो चाहिँ उसले गरिदियो। हेर्नुहोस्, यो गरेको हो भने यो ठिक छ, तर यो हुँदाहुँदै पनि उसले चेप्न थाल्यो कतिपय कुराहरू। हामी उसँग डिपेन्ड गर्छौँ। बजारमा अहिले चिनी छैन,
च्यापिसक्यो।
सुन्नुहोस् नि, चिनी अब वीरगञ्ज चिनी कारखाना उहिले बेचिहाले, ध्वस्त बनाइदिए। अनि पञ्चायतले निर्माण गरेका कल कारखानाहरू त बौद्धले देख्नै सकेन, हेर्नुहोस् हो कि सबै कसको इसारामा निकाले भन्दाखेरि उदारवादको इसारामा। हेर्नुहोस्, उदारवाद कसले अपनाउँछ? प्राय अपनाउने भनेको पश्चिमाहरूले।
अस्ति स्वर्णिम वाग्ले त्यही बोल्नुभयो त, हामी कम्युनिस्ट पनि होइन, कोर्नी क्यापिटलिजम पनि होइन, हामी उदारवाद हो भनेर भनिसक्नुभयो त।
त्यही बोल्दैछ उदारवाद। त्यो सुन्नुहोस् नि, यो चाहिँ भनेको उदारवाद।
अनि युएनमा नेपाललाई गरिबीको लिस्टबाट नहटाउ है भनेर परराष्ट्र मन्त्री र अर्थमन्त्रीले फेरि गरिबमै राख भन्ने कुरा आइरहेछ अहिले।
अब त्यो आउँदाखेरि डोनेसन अलिक बढी आउँछ, कुरो त त्यो।
हेर्नुहोस् त,
अनि त्यो हिसाबले चाहिँ आएको छ। अब तपाईँको मुख्य कुरो त राष्ट्रिय पुँजीलाई प्रोटेक्सन गर्नुपर्छ, राष्ट्रिय पुँजीको संरक्षण चाहियो क्या।
त्यो त बोल्दैन नि यिनीहरू,
राष्ट्रिय पुँजीको संरक्षण नभइकन हुन्छ? तपाईँको त्यो कल कारखानाहरू भइरहेको भएदेखि मान्छे त यहाँ त काम त रोजीरोटी त पाउँथे नि त, रोजीरोटी पाउँथे, कम्तीमा काम गर्नका निम्ति बाहिर जाने थिएनन्, के थिएनन् होला। रेमिटेन्समा गएर चाहिँ सधैँ रेमिटेन्सले चल्छ मुलुक, रेमिटेन्सले मात्रै चल्छ। रेमिटेन्सले चल्यो, गाउँघरका पाखा बारीहरू जति खेतहरू बाँझा भए, तपाईँको जग्गा दलाली कारोबार बेसरी बन्यो, यत्र यत्र धान गाछ, धान फेल्ने गाँच, यत्र यत्र गाँच लाग्ने धानको चाहिँ खेतहरू नष्ट गरेका छन्। बाहिर त के हुन्छ भने खेती योग्य जमिन उसमा पाइँदैन। ए भने आज होइन, उहिले पृथ्वीनारायण शाहले भन्थ्यो कि गरा भएका ठाउँमा घर नबनाऊ, घरलाई चाहिँ डाँडातिर सार अरे, गरा भएका ठाउँमा खेती गर भन्थे। त्यो त उसले उतिखेर देखेको थियो, तर अहिले त्यसको किसिमको काहीँ केही फलो भएन। हेर्नुहोस्, झन् साह्रो बिग्रिँदै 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 गयो। अनि पार्टी सिस्टम भनेको निश्चित एउटा झुन्डको पार्टी बन्यो, निश्चित एउटा गुटको पार्टी, एउटा उसको पार्टी बन्यो। पार्टी हुँदै हुँदै केमा भयो भने तपाईँको एउटा व्यक्ति केन्द्रित भयो। त्यसको अवस्थामा चाहिँ यसरी व्यक्तिको उसमा चाहिँ खुट्टा समातेर सबै वरिपरि झुन्डिने कति आँट छन् त्यहाँभित्र।
त्यो व्यक्ति तलमाथि केही भयो भने सबै सक्यो।
सकियो, त्यो सकियो होइन। शेरबहादुर देउवा अहिले आउने बित्तिकै काङ्ग्रेस दुई चिरा देखिराखेको छ। ओली पछि को त तपाईँलाई भन्नु एकछिनका निम्ति
अब अहिले रामबहादुर थापा बादल मात्रै ओलीको पक्षमा चाहिँ खुलेर लागेका छन्। उनका भनाइ अब हामीले धेरै टिप्पणी गर्न लायक छन् कि छैनन्। केपी ओलीले कि यो देश रहँदैन कि सेनापतिमाथि छानबिन गर भनेर प्रश्न उठाइरहेछन्। अहिले पनि बादल यसैमा बोलीमा लोली मिलाउँदै आइरहेछन्।
सुन्नु
अब सम्भवतः ओलीपछि बादल होलान् भन्ने देखिन थाल्यो क्या त्यहाँ त।
होइन, बादलको हेराइलाई कति बुझाएछ एउटा कुरो।
ओलीपछि अब ओली बादललाई नै दिनका निम्ति ओलीले पनि खोज्या होला कि नभए
के छ ओली र बादलको त्यति धेरै मोहनी लाग्नुपर्ने कुरा?
संसदीय दलको नेता किन बनाउने होइन? संसदीय दलको तपाईँको संसदीय दलको नेता त ऊ त्यो धनकुटाको राजेन्द्र राई पनि हुनसक्छ नि, हुन सक्दैन र?
उहाँहरूलाई केले जोडेको छ? सक्छ।
जितेर आएको छ नि त।
सुवाङ हुनै कसिया प्रस्तावै पाएनन्।
सुवाङ सेमाङले चाहिँ प्रस्तावक दिएनन्, नदिनु भनेर भने उयो हुन खोजेको थियो
अब अहिले ओलीको सबैभन्दा प्रतिरक्षामा बादलै देखिन्छन्, चाहे सचिवालय बैठकमा होस्, चाहे संसदमा होस्, चाहे
बादल देखिन्छ होइन। अब सबै रक्षा गर्नुपर्ने दायित्व पनि चाहिँ ऊ छ भनेर भनेको छ होइन। रक्षा त एउटा कुरो, अब कसरी कन्भिन्स गरेको छ के छ थाहा छैन यो। तर के हो भनेदेखि ओलीको कारणले गर्दा पार्टी सकियो, आखिर यो त पार्टी नै रहेन नि त, अझै सकिने क्रममा हो होइन।
अझै सकिने क्रममा हो। विद्या पनि अब तपाईँले अघि उखान भन्नु,
अहिले विद्या यतिखेर आएर एउटा कुरो चाहिँ के छ भन्नुहुन्छ भने विद्या आउँदाखेरि फेरिन्छ के भने विद्याको ट्याक्कै कमान्ड गर्ने क्षमता त्यो देखिँदैन है। त्यो कमान्ड गर्ने क्षमता नहुँदाखेरि चाहिँ एउटा पोजिटिभ पाटो हुन्छ,
कलेक्टिभ नेतृत्व आउँछ।
कलेक्टिभ नेतृत्व बन्छ, त्यसलाई देखाएर चाहिँ कलेक्टिभ नेतृत्व बन्छ।
ओलीले आफ्नो चाहिँ त्यो सत्ता जोगाउनको लागि विद्या कार्ड खेल्या हुन् जस्तो पो देखिन थाल्यो त।
त्यही नै हो,
आउन खोजेकाहरू त सबै किनारा काट भएको, जुन जति बेला ओलीको बखान गाउँदै उनीहरूको राजनीति यहाँसम्म आइपुगेको थियो,
त्यही किनारा काट हुन थाल्यो।
त्यति होइन।
त्यो एउटा कुरो चाहिँ के छ भने अब विद्याले कसरी लिएको छ यो म जान्दिनँ। म किन भन्दै म त भन्दैछु नि त, म विद्या भण्डारीसँग तपाईँ मैले दूरीको हिसाब गरेको थिएँ, मेरो कहिले भेट भएको छैन, मेरो भेट भएको छैन, मैले बसेर कुरो गरेको छैन, म कसरी भन्नु?
तपाईँले त दूरीकै हिसाब पनि गरिसक्नु भएको छ त। तर उहाँ छाता बन्न सक्नुहुन्छ, प्रचण्ड माधव झलनाथहरू पनि त्यहाँ अड्छन्, वामदेवहरू पनि अड्छन्, एउटा बृहत वाम पार्टी बन्छ, त्यो तयारी हो भन्छन्, हो लाग्छ यहाँलाई? र त्यो पनि फेरि के गरेपछि दैलो देखा जस्तो हो कि
अर्काले बनाइदियो भने,
आफै गर्नेवाला छैन,
अर्काले बनाइदियो भने हुन्छ। वामदेव त कुनै ठाउँ हुँदैन तपाईँको, त्यो हुँदैन। उहिले अब त्यो मरेर गएको मदन भण्डारीको भाषा कति बोल्नु, त्यो भाषालाई भन्ने हो भनेदेखि ओली नेता भयो भने पार्टी लुलो हुन्छ, वामदेव भए धुलो हुन्छ होइन।
धुलो हुन्छ। तपाईँले बारम्बार भनिदिइरहनु भएको छ।
त्यो त भनेको छु मैले। अनि अब त्यो चाहिँ आखिरी भएको त यही नै हो। हेर्नुहोस्, अब त ओली हुँदा हुँदै लुलो होइन धुलो हुने भयो। ओलीको उसमा होइन, उनको केही केही कुराहरू हामी त उनको, म चाहिँ उनको चाहिँ तपाईँको केही केही उसमा चाहिँ म चाहिँ आलोचक थिएँ, म नजिक थिइनँ है।
मदन भण्डारी दूरदर्शी है,
पहिला तपाईँको एकचोटि मैले पहिले एकचोटि भेटेको थिएँ, त्यतिखेर म मदन भण्डारी भनेर चिन्दिनँ पनि थिएँ पहिले धेरै अगाडि। त्यसपछि एकचोटि म धनकुटा आउँदा आउँदै चाहिँ एउटा उसमा विराटनगरमा भेट भयो, विराटनगरमा भेट भयो उनको त्यो। तर बोल्ने उसमा कन्भिन्स गर्ने कला भन्छु नि म त्यसलाई, कन्भिन्स गर्ने कला चाहिँ राम्रै थियो। किनभने पाँचौँ महाधिवेशनको उसमा हुँदाखेरि पनि हामी प्रतिनिधि छान्ने भोटर्स थियौँ होइन। हामीले पनि यसको दर्शक दीर्घामा हामी चाहिँ हेर्न भनेर पाँचौँ महाधिवेशन हेर्दा म झापादेखि काठमाडौँसम्म आएको मान्छे। त्यतिखेर आउँदाखेरि पनि हामी मदन भण्डारी प्रतिको पक्षपाती होइन। तर पछि म एकचोटि केही केही कुराहरूमा भेट हुन थाल्यो नि पछिबाट, त्यसपछि चाहिँ के के कुरामा भेट हुन थाल्यो। भेट हुँदाखेरि चाहिँ ठ्याक्क ठ्याक्क बोलेको कुरा सुन्दाखेरि र पछाडि चाहिँ फर्किएर हेर्ने, पहिला भनेको के भने होला भन्ने, तर पछाडिबाट फर्किएर हेर्दाखेरि अलिक पछि थिङ्क गरेर हेर्दाखेरि यो मान्छे ठिकै। तपाईँको त्यो 48 सालको चुनावको बेलामा पहिला मतको मत परिणाम रेडियोले भन्न थाल्यो। त्यतिखेर त रेडियो नै त हो नि भन्ने कि नेपाल टेलिभिजन। अनि भन्दाखेरि पूर्वबाट काउन्ट गर्दै लिएर आएको, पूर्व त सबै अब मेची अञ्चल खर्दाखुर्लुको एमाले खाएको छ, कोशी पनि धेरै अत्यधिक मात्रामा सुनसरी र मोरङका केही क्षेत्र भए सबै एमाले जितेको छ। अनि एमाले जित्दै बढार्दै आयो, के के ठाउँमा अरू ठाउँमा काठमाडौँ पनि जितेको छ। हेर्नुहोस्, 2 नम्बर बाहेक त प्रायः सबै जित्यो। अनि 48वटा एमालेको, 36वटा कति काङ्ग्रेसको आएको थियो। त्यो मालेको पार्टी कार्यालय त्यो बागबजारमा थिएँ, त्यहाँदेखि वरिपट्टि यस्तोमा चिया खाने एउटा टिनको टहरो थियो, उनीहरू पनि चिया खाने त्यही टिनको टहरामा बसेर खान्थे। त्यही टहरामा एउटा टहरो राखेको, पार्टीका मान्छे आउने भने त्यहाँ चिया साजा खाजा साजा खान्थे, जे आउँथ्यो त्यही, जे पाक्थ्यो त्यही खान्थे। त्यतिखेर त्यो बेलासम्म चाहिँ तपाईँको सर्वहारा चरित्र नै थियो है, 5 स्टार होटल खोज्दैनथे है। अनि रामनाथ ढकालजीले भने मदनलाई, होइन के हो कमरेड, यो त पार्टीले त बहुमत पो ल्याउँछ कि क्या हो भनेर भने। अब बढी सिटको घोषणा हुँदैछ नि त, अरू ठाउँ कति पनि ठाउँमा लिड गरिराखेको छ। अनि मदनले के भने, यो चाहिँ हाम्रो दुर्भाग्य हो भनेर भने, 103 पुग्यो भने हामीलाई दुर्भाग्य भनेर भने। किन भनेर भने यो व्यवस्थै बुझेको छैन हामीले, यो सिस्टमै बुझेको छैन, यहाँ के गरी चल्छ भन्ने थाहै छैन, हाम्रा कुनै मान्छेलाई थाहा छैन। अनि अब त्यसै अब 103 ल्याइदियो भनेदेखि त अन्त सरकार कसरी चलाउने भन्ने कुरो थाहा छैन, विश्व परिवेश थाहा छैन, भू राजनीति के हो त्यो थाहा छैन, सबै यो नभइकन चाहिँ चल्छ। 103 ल्याएपछि त जबरजस्ती सरकार त बनाउनु पर्यो, संविधानले त त्यही भन्छ। हामीलाई 80-82 भए पुग्छ, त्यति हो भने चाहिँ हाम्रो भाग्य, बढी आओस् न 90 92 95 आओस्, भाग्य हो हाम्रो यो। तर उनले त्यतिखेर पनि के भने, यो चाहिँ हाम्रो भाग्य हुन्छ, तर मलाई जहाँसम्म लाग्छ हामीले भने जस्तै हुन्छ, यो आउँदैन भनेर भने उनले। अनि अर्को के भने भनेदेखि जाओस् न अलिक दिन चलाओस् न, नेपाली काङ्ग्रेसले बहुमत ल्याएर सरकार चलाओस्। त्यतिखेरै भनेको नेपाली काङ्ग्रेसले 5 वर्ष चलाउँदैन।
मदन भण्डारीले
त्यतिखेरै भनेको 5 वर्ष चलाउँदैन। 48 सालको निर्वाचन सकियो, 49 सालमा म एक दिन अनि म चाहिँ लामो इन्टरभ्यूको लागि भनेर गएँ। तर त्यतिखेर उनको दृष्टिकोण त्यो हेर्ने उयोहरू मैले भिन्न पाएँ। अनि यो मान्छे ठिकै रहेछ, यो मान्छे ठिक रहेछ, यो चाहिँ हुने रहेछ। अब यो केही कुरा त पछिबाट फर्केर हेर्दाखेरि त ठिक रहेछ भन्ने होला, तर त्यो चाहिँ धेरै दिन रहेन, 3-4 महिनाको कुरो भयो। हेर्नुहोस्,
अब 33 वर्ष भयो उहाँको रहस्यमय हत्या भएको, पत्ता लाग्ला कहिले? सधैँभरि एमाले वक्तव्य निकाल्ने, अब ओलीले अहिले मेरो लागि त युगद्रष्टा हो पनि भन्न थालेका छन् होइन?
होइन, त्यो त यो भन्ने मात्रै हो,
लाग्दैन है। अब यस्तै हो सधैँ,
होइन त्यो चाहिँ तपाईँको युगद्रष्टा भन्ने के गर्ने मात्रै हो। अब धेरै अहिले त्यसको भेद खोल्न थाल्यो भने अरू कुरा होला, अरू कुरा आउला, भेद नखोलौँ अहिले होइन, किनभने बिना प्रमाणको लान्छना लाउन पनि गाह्रो हुन्छ मान्छेलाई।
अरू कुरा आउँछ फेरि, तर त्यो अब पत्ता लाग्दैन
तर त छ, तर त केही तपाईँको पत्ता लाग्छ। एमाले भित्रकै मान्छेलाई ल्याएर चोबलेर चुटेर बकाउने हो भनेदेखि पत्ता लाग्छ। पहिला चाहिँ है एउटा कुरो के बुझ्नुपर्छ हामीले भनेर भन्दाखेरि पनि कुनै पनि कुरामा घर नबिथोलिकन परचक्रीले सजिलै एट्याक गर्दैन, यति चाहिँ हो। पहिला घरैभित्र खोज्नुपर्छ, घरभित्रको कुनै एउटा चाहिँ त्यसै पछि त्यो अर्काले पछ्याएर यसरी भान्ने हो त, यो त स्थिति त थियो नि त। त्यसले गर्दाखेरि पत्ता लाग्छ होला, एक अर्थ एक ठाउँमा पुग्छ होला। प्रमाण त्यहीँबाट चाहिँ नष्ट गर्न खुरुखुरु सुरु गरिरहेछ। एक्सिडेन्ट भएको ठाउँ चाहिँ जस्ता तस्तै राख्नु छोडेर चाहिँ पार्क बनाइयो, झन्डै गाडी बनाएर चढ्नतिर लागियो। हेर्नुहोस् यहाँ कसले गर्यो, यो त अरूले गरे होइन नि, अरूले गरे किन गरे? सात वामपन्थी आन्दोलन भएर चाहिँ पत्ता लगाउन भनेर ठुलो आन्दोलन गरे होइन। त्यत्र काठमाडौँ सहरका चाहिँ रेलिङहरू भाँचिए, पेटीमा लगाएका, भरे एमाले एक्लै गरेर लुसुक्क गएर काङ्ग्रेससँग सम्झौता गर्यो।
भने यो रहस्यमय छ।
किन धेरै कुरा किन
होइन, मैले भन्न खोजेको एमाले भित्रै तपाईँले भनेको चोबलेर कुट्ने, एमालेकै नेताले चोबलेर कुट्ने हो भने यो पत्ता लाग्छ।
त्यहाँबाट आउँछ एउटा ठाउँ, त्यसबाट चाहिँ अनि अरू को को छन् भन्ने अरू बाहिरको तत्त्व
सुरु त्यहाँबाट गर्ने हो भने, तर कसले गर्ने त्यो? बिरालाको घाँटीमा कसले घन्टी बाँध्ने?
त्यही त भन्दैछु त। अब यो कसले गर्छ?
अब सन्दर्भ मिल्यो भने म आउँदो जेठ 19 गते राजदरबार हत्याकाण्ड यहाँले पुस्तकै प्रकाशन गर्नुभएको छ, म कुरा गर्नेछु आम दर्शकले यति भने। अब यति भइसकेपछि यो स्थितिबाट गुज्रिएको एमाले अब जोडिए पनि केही भए पनि यहाँले अर्थ देख्नु भएको छैन। कम्युनिस्टहरू एक ठाउँ आए पनि भू राजनीति पनि जटिल छ,
अहिलेको तपाईँको यो अवस्थामा नयाँ सिराबाट नयाँ तरिकाबाट
कम्युनिस्टहरू फेरि पलाउन सक्छन्, भारतमा त्यस्तो भइसक्यो,
होइन, तपाईँको ग्रास सुन्नुहोस् न, ग्रास टोटल्ली भत्किसकेका छैन। पश्चिमीहरूको अध्ययन पनि भर्खरै मैले अहिले एउटा रिपोर्टको विषयमा मलाई आएको थियो भने मैले सुनाएँ नि त, अझै सकिया छैन भन्ने चाहिँ त्यो अझै यसलाई नैराश्य निराशामा लैजानुपर्छ।
अझै सक्ने एमाले।
यो सकिन्छ, यस्तै हो भने तिमीहरू निराशामा जान्छौ, यो सँगसँगै नेपालको चाहिँ राष्ट्रवादी आन्दोलन, देशभक्तिको आन्दोलन पनि निराशामा जान्छ भनेर मैले त 60 सालमा थेसिस बुझाउँदा त्यसैमा लेखिसकेको छु, त्यत्तिखेर लेखेको छु।
मैले प्रचण्डले त भने त विदेशीहरू कम्युनिस्टसँग लागेका छन् भनेर यहाँको थेसिस पढे क्या हो।
हो कि त्यत्तिखेरै मैले लेखेको छु। म त अन्तिम वाक्य अस्ति पनि मलाई त्यो एकजना मेरो आफ्नै गुरुले चाहिँ भन्दाखेरि भनेको थियो, अरू त त्यस्तै हो, तिम्रो त्यो अन्तिम वाक्य, किताबको अन्तिम वाक्य चाहिँ त्यो पुग्यो भनेदेखि चाहिँ त्यो चाहिँ वास्तवमा चाहिँ सटिक बन्छ है यो चाहिँ भनेर भने, त्यहाँ पुग्न त कहिले पुग्यो भनेर भन्दाखेरि त्यसको चाहिँ 22 वर्षपछि पुग्यो होइन, त्यो लेखिएको 22 वर्षपछि पुग्यो। आखिर हुन त निराशा छ नि त, तपाईँको पेट्रोटिक मुभमेन्ट पनि खोइ, देशभक्तिको आन्दोलन पनि खोइ, कम्युनिस्ट आन्दोलनप्रति पनि मान्छेलाई निराश छ अहिले त, सुन्न चाहँदैन नि।
यो कसले यो झिल्कोलाई कसले अब बनाउन सक्ला त?
यो झिल्को त नयाँ सिराबाट उठ्नुपर्छ।
भनेको ओली, प्रचण्ड, माधवहरू भएर हुँदैन।
कसो त्यो त तपाईँको किन भनेदेखि यो अहिलेको मुभमेन्टले, तपाईँको जेनजी मुभमेन्ट जुन उठ्यो नि, यो मुभमेन्टले तपाईँको झापा विद्रोह भन्ने कुरो पनि बिर्साइदियो, माओवादीको 10 वर्ष जनयुद्ध भन्थ्यो त्यो पनि बिर्साइदियो, मधेस आन्दोलन खुब मधेस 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 भन्थ्यो त्यो पनि बिर्साइदियो, 62-63को आन्दोलन या महान आन्दोलन भन्थ्यो त्यो पनि बिर्साइदियो, सबैलाई सकिदियो नि एकैचोटिमा।
बिर्स्यो। 62-63को लोकतान्त्रिक आन्दोलन होइन, सबै बिर्सने मात्रै होइन नि। 70 वर्षदेखि आफू सबैभन्दा पुरानो पार्टी भन्ने नेपाली काङ्ग्रेस ठहरै छ, त्यहाँभित्र अहिले पनि त्यहाँ पनि द्वन्द्वै छ, त्यो पार्टी पनि प्रजा परिषद बन्ने आकलन, सबै एकैचोटि कसरी प्रहार भयो त हेर्नु त,
सुन्नु न, यो सबै प्रहार त एकैचोटि भएको होइन, हेर्नुहोस्, प्रहार त हुँदै थियो।
कोही उठ्न नसक्ने जस्तो देखियो कि।
जसले प्रहार गर्दै जान्छ त्यसैको पछाडि चाहिँ कुदेर हिँडेपछि त कहाँबाट उठ्छ त? तपाईँ मलाई कुट्दै हुनुहुन्छ, म तपाईँलाई चाहिँ गुरु थापेर हिँडिराखेको छु भने के हुन्छ?
भने यिनीहरू अझै सकिने बाटोमा छन् हो।
तपाईँले कुटेको चाहिँ म थाहा पाउँदैन। अझ सकिने बाटोमा छ,
गर्ने के त, गर्ने के त, बच्नलाई
सकिने। यो यही तरिकाले जाँदा यही तरिकाले अब काङ्ग्रेस त तपाईँको चाहिँ काङ्ग्रेसको त वैचारिक धार म देख्दिनँ। हेर्नुहोस्,
होइन, करेक्सन हुने
तपाईँको काङ्ग्रेसको ठाउँ, काङ्ग्रेस वैचारिक पक्षमा काङ्ग्रेस र राष्ट्रवादमा के भिन्नता छ?
केही पनि छैन, अर्थतन्त्र एउटै रहेछ,
केही पनि छैन। तपाईँको त्यही काङ्ग्रेसकै बाटोमा कम्युनिस्टहरू पनि हिँडे। मदन भण्डारीले बहुदलीय जनवाद भन्ने एउटा सानो पुस्तिका पहिला निकाल्दाखेरि त्यो कहिलेकाहीँ अझै पनि म पल्टाएर म त त्यसैको अध्ययन गरिरहेको हुन्छु। त्यो 10औं नम्बरको बुदामा, बुदा नम्बर 1 2 3 4 भन्दै लेखेको छ, 10औं नम्बरको बुदामा भनेका छन् क्या, यो बहुदलीय व्यवस्था बहुदलीय जनवाद होइन भनेर लेखेको छ। हेर्नुहोस् यहाँ, यसमा अल्मलिने होइन पो भनेको छ त। तर एमाले के गर्यो? त्यसैमा अल्मलियो, भाइ काङ्ग्रेस भयो।
पुरै भाइ काङ्ग्रेसै भयो नि।
अनि काङ्ग्रेसभन्दा ऊ चटपटाउने छ। तपाईँको माधव नेपालको 15 वर्ष गिरिजाको भाइ, हेर्नुहोस् है। त्यसपछि केपी ओली कहिलेकाहीँ अब पछिबाट अलिकति उफ्रिँदै उफ्रिँदै बुरुक्क उफ्रिँदै कता कता नाच्न गए, अलिक भाइ काङ्ग्रेसभन्दा फरक हो कि जस्तो बनाएर गए, पछि गएर चाहिँ ठ्याप्पै आर्जुवाद होइन, काम गराए त के रहेछ भन्दै त्यो शेरबहादुर बाद रहेछ भित्रभित्रै त, अनि ठ्याप्पै आर्जुवाद भयो। अनि त के फरक भयो त? अन्त यो कम्युनिस्ट पार्टी नसके कहिले कसो सकिन्छ?
भने यिनीहरू ल काङ्ग्रेस कम्युनिस्ट दुइटै अथवा प्रचण्डहरू पुनर्जीवित हुने गर्नुपर्ने के छ त भन्नु त?
अब
यिनीहरू
माओवादी अब त नयाँ जेनेरेसनले नयाँ तरिकाले नयाँ सोचिदियो भनेदेखि हो।
नयाँ त रासपा आइगयो त।
त्यो कुन बेला उठिएको थियो नेपालको कम्युनिस्ट आन्दोलन थाहा छ? सोभियत सङ्घको चाहिँ बोल्सेभिक रिभोल्युसनदेखि पछाडि त्यसको उसमा चाहिँ पहिलो विश्वयुद्धमा गएका नेपाली सेनाहरूमा त्यसको प्रभाव, चिनिया कम्युनिस्ट क्रान्ति हुँदाखेरि माओ सेतुङको विचारको प्रभाव, माओ सेतुङको प्रभाव त वरिपरि त एसियाका सारा मुलुकमा एकचोटि त उदायो नि त, होइन, सारा उदायो। अनि त्यो प्रभावले चाहिँ विश्वको एउटा प्रभावले त्यसलाई उदायो। हेर्नुहोस्, त्यसले हुर्काउँदै हुर्काउँदै लिएर आयो। बिचमा यो संसदीय व्यवस्था जब 46 सालमा आयो नि, एक त एमाले के गर्यो भनेदेखि 42 सालदेखि माओ विचारधारा भन्ने उसले छोडिदियो, त्यहीँबाट विचार स्खलित हुँदै गयो। हेर्नुहोस्, त्यो पढ्ने गर्ने लेख्ने अलिकति वैचारिक उ गर्ने कुरो कम हुँदै गयो। हेर्नुहोस् त्यहाँदेखि 42 सालदेखि नै। अनि 46 सालमा आइसके पछाडि त बहुदलीय व्यवस्थामा जब एकदम त्यसमा रुमलिन थाल्यो नि, अनि यो वैचारिक पक्ष पढ्ने ओर्ने केता गर्ने उता गर्ने, अनि के गर्यो भन्दा त त्यसपछि मदन भण्डारीले बहुदलीय जनवाद ल्याइदिए। अनि त्यही बहुदलीय जनवाद के हो त्यो बहुदलीय जनवाद बेल हो कि नरिवल हो कि अब सिद्धान्त बनाए, कहाँको सिद्धान्तको त्यो? अब काङ्ग्रेसको भाइ काङ्ग्रेस भएर सिद्धान्त हुन्छ। पछिबाट त उनले त कार्यक्रम पनि ल्याएको थियो, पार्टीको कार्यक्रम एउटा महाधिवेशनबाट अर्को महाधिवेशनसम्म लागू गर्ने कार्यक्रम ल्याएको, यसलाई सिद्धान्त बनाइदिए। सिद्धान्त कसले लाग्यो?
आयो कसको बाटोमा भन्नुहुन्छ भने सबै काङ्ग्रेसको बाटोमा आयो। माओवादी पनि काङ्ग्रेसको बाटोमा आयो, एमाले पनि काङ्ग्रेसको बाटोमा आयो।
अब यिनीहरू
काङ्ग्रेसको बाटोमा काङ्ग्रेस, अब काङ्ग्रेस त सुन्नु, काङ्ग्रेस बलियो हुने।
काङ्ग्रेस त उसकै बाटोमा छैन फेरि,
अब जब काङ्ग्रेस पनि के भन्नुहुन्छ भने बीपी कोइरालाको त्यो समाजवाद भन्ने कुरो त बिर्सिहाल्ने, राष्ट्रियता भन्ने कुरो पनि बिर्सियो। हेर्नुहोस् यहाँ छँदै छैन, त्यसको केही पनि रहेन। अनि त्यो उसमा चाहिँ लिएर गयो, धङधङ्गी धङधङ्गी लिएर जाँदै थियो, जाँदै जाँदै अब त्यसको ग्रासरुटमा, त्यसको रुटमा त राष्ट्रसभा उदायो नि। सबैभन्दा राष्ट्रसभाको पहिला चाहिँ प्रहार गर्छ त काङ्ग्रेसले गरे हो नि, उदायो त्यो। राष्ट्रसभा उदाइसकेपछि त उसको विचार पक्ष त कहाँ रह्यो त काङ्ग्रेस? तपाईँ अहिले पनि राष्ट्रसभाका अधिकांश मान्छेहरू हेर्नुहोस्, हिजोका काङ्ग्रेस छन्,
सबै काङ्ग्रेसी। अहिले सत्ता पनि काङ्ग्रेसको जस्तो देखियो क्या। हेर्नु त, गभर्नर काङ्ग्रेसबाटै आएका, अब के अरे हाम्रो यो अर्थमन्त्री काङ्ग्रेसबाटै आएका होइन?
अत्यधिक मात्रामा काङ्ग्रेस छन्। दुई चारजना तपाईँको दुई चारवटा माओवादी पनि रहेछन् अहिलेका सांसदभित्र, हो कि तपाईँको एमालेका छैनन्।
भने यिनीहरू करेक्सन हुन के गर्नुपर्छ त? यदि साँच्चीकै यिनीहरू यो ठाउँमा राजनीतिक पार्टीका रूपमा अस्तित्व
पहिलो कुरो अब अरू ठाउँमा क्रान्ति कसरी भयो भन्ने होइन, नेपालमा कसरी हुन्छ, सम्भव के छ अहिलेको परिवेशमा, त्यो विषयमा पहिलो बहस हुनुपर्छ र त्यसले एउटा विचार गर्नु।
प्रत्येक पार्टीमा,
प्रत्येक पार्टीमा भनौँ न, अब जसले त्यो जसुकैले होस् त्यो लिएर आएर यिनीहरूले नयाँ तलबाट जन्मिँदाको बच्चादेखिको तपाईँको पञ्चायतीको व्यवस्था थियो, हामी विद्यार्थी सङ्गठन बनाउन जान्थ्यौँ।
काङ्ग्रेस कम्युनिस्टमा भनौँ,
म त प्राइमरी स्कुलमा गएर त्यो अनेरा समिति बनाएर हिँडेँ। प्राइमरी स्कुलमा गएर विद्यार्थीलाई माओ विचारधारा पढाएर हिँडेँ। हेर्नुहोस् यहाँ त्यो अवस्था थियो कोही बेला त प्राइमरी स्कुलमा। भन्नुको अर्थ त विचारको राजनीति थियो नि त्यतिखेर।
तर अब त्यो त मर्यो।
त्यो त मरेन, त्यो मरिसक्यो, त्यो मरिसक्यो, त्यो पल्टा खाइसक्यो।
अब विद्यार्थी सङ्गठन त विश्वविद्यालयमै खोल्न नपाइने भयो, कर्मचारी सङ्गठन, शिक्षक सङ्गठन
पाइँदैन। सुन्नुहोस् न, तपाईँको विश्व होइन, विद्यार्थी सङ्गठनको एउटा कुरो, विद्यार्थी सङ्गठन सङ्गठन भएर बस्यो, विद्यार्थी मात्रै भएर बस्यो त। निजी स्कुल कलेज खुल्न थाले। निजी स्कुल कलेज खुल्दाखेरि अत्याधिक मात्रामा धेरैको लगानी कसको? कम्युनिस्ट नाउँमा भएका एमालेहरूको। हेर्नुहोस् यहाँ धेरैकोमा धेरै लगानी चाहिँ निजीमा त्यो छ, काम गर्ने त्यो छ। अनि अर्को काङ्ग्रेसका पनि छन् त्यहाँ। अब यिनीहरू त्यो विद्यार्थी सङ्गठन चाहिँ के गर्ने भन्दा त्यो निजी स्कुलबाट पैसा खाने, अनि निजी स्कुललाई चाहिँ एउटा, अनि विद्यार्थी हक हित त बिर्सियो नि त। पैसा त दिन्छ निजी स्कुलले, निजी स्कुलले किताब लादोस्, कपी लादोस्, विद्यार्थीलाई मार परेको कुरो कसले बोल्ने? यो विद्यार्थी सङ्गठनले यसरी गएको कारणले
बालेनले ठिक गरे,
यो त यो अर्थमा त ठिकै होइन।
कर्मचारी सङ्गठन, प्राध्यापक सङ्गठन, शिक्षक सङ्गठन सबै गए त।
तपाईँको एउटा कुरो म बताइदिन्छु। म एक दिन विराटनगर गएको थिएँ। विराटनगरमा जाँदाखेरि क्याम्पस चिफको कोठामा युनियनले घेरिएर छ। युनियनले एउटा निवेदन लिएर गएको छ, सरस्वती पूजामा बुनिया किन्दा लागेको खर्च उपलब्ध गराइपाउँ। त्यो बुनिया तपाईँको 10 बजे टिकेन बिहान, कति भनेको 70,000को बिल। हेर्नुहोस्, 70,000को बिल पेस गर्यो। अनि क्याम्पस चिफले मलाई त्यहाँ म पनि पुगेँ क्याम्पस चिफ, हेर्नुहोस् सर यो 4 किलो बुनिया आएको छैन, 70,000को बिल आउँछ, यो मैले दिन मिल्छ भनेर। एउटा काम गर्नुहोस्, अब तपाईँ पनि कुनै पार्टीको प्रतिनिधित्व गरेर क्याम्पस चिफ आउनुभएको छ, भएको छ, यी पनि त्यसै आफ्नैका एउटै पऱ्यो भने पहिला आफ्नालाई मार हान्नुहोस्, बच्चाले बजाइदिनुहोस्। अनि यिनले आफ्नै भएपछि त उ गर्नु पऱ्यो नि त, यस्तो अनैतिक काम गर्ने भनेर हान्नुहोस्। अनि यिनी थर्किएर जान्छन्, अरू भोलिपल्टदेखि अरू सङ्गठन तपाईँसँग माग्न आउँदैन भनेर भने मैले। आफ्नैलाई पहिला बजाउने, ऊ त्यो नीतिश कुमारबाट सिक्नुहोस्, ऊ त्यो बिहारको मुख्यमन्त्री भनेर होइन, त्योबाट सिक्नुहोस् भनेर भने।
तपाईँले पटक पटक भन्नुभएको छ।
अनि हो, अनि उसले भने म दिन्न तिमीलाई। भोलिपल्ट चाहिँ बार्गेनिङ गर्दा गर्दै त्यो चाहिँ तपाईँको 70,000को बिल घटेर 7,000 पुगेछ। है, अब 7,000 त ल 70, अब सरस्वती पूजामा खायो भने खायो, मराले खायो, त्यो 7,000 खान्छन्, लु खाओस् भनेर उसले दियो, स्वीकृत गरे। भन्नुहोस् त 70,000बाट 7,000 झरेर बिल स्वीकृत भयो। एउटा विद्यार्थी युनियन। अर्को ठाउँ ठाउँमा चाहिँ यो चन्दा असुल माग्ने उ गर्ने उ गर्ने यो त चलेको थियो। पछि अख्तियारले अलिअलि डाम्न थालिसके पछाडि चाहिँ मान्छेलाई गराए, सावधान गराए। पैसा उठाएर खाएको छ भने चाहिँ कि एक दिन त अब मेरो त चेक पनि चल्दैन थियो, केही पनि चल्दैन थियो। मेरो डिन अफिसमा त 12-15 जना त्यो कोठा आएर बसिरहेको छन्। म बाहिरतिर चिया खान गएको, फर्केर आउँदाखेरि चाहिँ बाहिर तपाईँको कोठा त यसरी त्यो पैसा उठायो डिन अफिसले भनेर सबै तपाईँलाई हेर्न बसेका छन् भनेर। ए राम्रो गरे म। अनि मैले भने म त पिएचडीको स्टुडेन्ट हेर्ने मान्छे, पिएचडीको स्कलर हेर्ने मान्छे हुँ, हेर भाइ, म स्टुडेन्ट हेर्दिनँ। यी स्टुडेन्ट मजाको पैसा उठाएर खानेदेखि भए केही काम भएन। अब पिएचडीको स्कलरहरूले चाहिँ कम्तीमा त्यो नगरून् भनेर स्कलर बनाइदिएको छ हामीले, स्टुडेन्ट बनाएको छैन। ल तपाईँहरूको के काम पऱ्यो लु भन्नुहोस् त भनेर भने यति भनेर। अनि एउटाले फ्याट्ट भनौँ एमाले थियो, म त स्टुडेन्ट हो, हामी त स्टुडेन्ट भएर आएको छ, के गर्न आयो त मेरोमा, के म पैसा उठाएर खाइरहेको छु र तिमीहरू आएको छ यहाँ, तिमीहरूलाई यति थाहा छैन? त्यो मेरो त चेक पनि चल्दैन, मैले एक पैसा कहीँबाट उठाएर खाएको छु र म कहाँ आएको यहाँ आए, त्यसो तिमीहरू त्यसो हो भने गइहाल त्यहाँ। म त पैसा दिने, पैसाको लागि कसरी सब बार्गेनिङ गर्ने उ गर्ने, तिमीहरू मेरो ठाउँमा आउनै छैन। म त पिएचडी हेर्न बसेका मान्छे, तिमीहरूसँग किन आउँछ हेर्न? मसँग गुनासो गर्न आए, केही गरेँ, मैले गलत काम गरेँ भनेदेखि त पिएचडीका मान्छे पो आउँछन् त मसँग गुनासो गर्न। तिमीहरू मुला मास्टर डिग्री पनि नगरे मान्छे त के खान आउँछौ यहाँ भनेर बेसरी थर्काएँ। अब बोल्ने ठाउँ त छैन, फेरि हेर्नुहोस् उनीहरूको पनि छैन। दुईवटा नेविसङ्घका थिए, फर्केर गए। माओवादी उतातिर अर्कोतिर गयो, हामी एकछिन डिनकातिर लाग्छौँ भनेर उतातिर डिनकोतिर लाग्यो। अनि एमालेको एकछिन पछि तिमीहरूलाई चाहिँ यस्तो उसमा चाहिँ तिमीहरू आउने होइन, त्यो कुन चाहिँ नेताले पठायो लु भन त, के को नेताले पठाउँछ, त्यहाँ आफै लोकल भएर त्यहाँ आएका हुने उनीहरू। अनि चाहिँ भरे अब त्यो त्यसदेखि पछाडि हेर्नुहोस्, म डिपार्टमेन्ट हेड हुँदा जहाँ म चेक चलाउँथेँ नि त, कतिपय ठाउँमा त्यो चुनाव आएपछि पैसा उठाउँदै जान्थेँ, तर म कहाँ आएन, म कहाँ एउटा पनि आएन, यहाँ लाग्दैन, पार लाग्दैन भन्थ्यो।
माने विकृति चाहिँ थियो होइन, जति बेला यहाँहरूले राजनीति गर्नुभयो त्यति बेला ठिक थियो, अहिले विकृति आएकै हो।
विकृति थियो थियो थियो। यो त किनभने त्यतिखेर त ए बाबा खाना तपाईँको भात हुँदैन थियो, त्यो सुक्खा चिउरा होइन, कतिपय त चिउरा चाहिँ पानीमा भिजाएर खानु पर्थ्यो, त्यो स्थिति थियो।
चिउरा र दालमोटको भरमा आउने यहाँले भन्नुभएको छ पटक पटक।
रातभरि सुतिँदैन त्यो पञ्चायत कतिखेर पुलिसले।
मैले बालेनले जहाँ विद्यार्थी सङ्गठनमा हाने, कर्मचारी सङ्गठनमा हाने, सुकुम्बासी यी चाहिँ ब्याकबोन भनेर राजनीतिक पार्टीको भनिन्छ, यी के निर्दलीयताको अभ्यास गर्दै हो?
तपाईँको मैले अघि भने नि तपाईँलाई,
यी ठाउँमा किन हाने त यिनले?
सुन्नुहोस् न, पार्टी फेल भयो भएन, पार्टी फेल भयो भएन, तपाईँको व्यक्ति प्रमुख हुने भएपछि झुन्ड झुन्ड भएपछि जहाँ भए पनि तपाईँको त्यो किर्तिपुरमा नि विद्यार्थीका नाउँबाट बलजफ्ती गर्ने, नेविसङ्घका नाउँबाट गर्ने चाहिँ चारवटा सङ्गठन थिए।
भयो
नेविसङ्घ चारवटा हो, फलानु गुटको, फलानु गुटको, फलानाका गुटको भन्थे, चारवटा हुन्छ त्यस्तो। त्यस्तो चारवटा त केही थिएन।
मैले जहाँ जनताको आक्रोश छ, जहाँ जनताले चाहिँ निको मानिरहेको छैन, बालेनले त्यसलाई बोकिरहेको थियो
हाने केही केही त हानेको छ, हेर्नुहोस्, केही केही हानेको छ, केही केही चाहिँ ठोक्या। तपाईँको जब पार्टी फेल भयो नि, पार्टी फेल भयो व्यक्ति हाबी हुन्छ,
भनेपछि अब उनी
पार्टीभित्र अनुशासन हुन्छ होइन। हेर्नुहोस् है, पार्टीभित्र निश्चित मर्यादा हुन्छ, पार्टीभित्र लोकतन्त्र पनि हुन्छ।
यो सबै सक्यो।
त्यो सबै सकिएपछि अनुशासन पनि छैन, लोकतन्त्र पनि छैन।
तर त्यही सिस्टममा, त्यही पार्टीमा, त्यही संविधानमा त निर्वाचित भएर आएपछि
व्यक्ति यसको अर्थ मुलुक कता के गर्दैछ भने मुलुकले खोजेको तपाईँको बेनिभोलेन्ट डिस्पोटिजम हो। मुलुकले खोजेको तपाईँको नेपोलियन हो।
लोकतान्त्रिक तानाशाह हो,
त्यसको अर्थमा तानाशाह हो।
लोकतान्त्रिक तानाशाह
त्यो तानाशाह खोजिरहेको छ मुलुकले। किन भन्नुहुन्छ भनेदेखि सबै फेल हुन थालेपछि त केले चलाउँछ त?
बालेन त्यही हुन् लोकतान्त्रिक।
अब अभ्यास त्यो गरेको छ। अब अभ्यास अहिले बोलिहाल्ने बेला भएको छैन, म यसै भन्दैछु, एक दुई महिना अझै हेरौँ, एक दुई महिना अगाडि त्यसै हेरिसकेपछि अनि बोलौँला, अझै चाहिँ बोलिहाल्ने बेला भएको छैन अझै त। किनभने यिनै संविधानका कुरा गरेको छ, यिनै कानुनका कुरा गरेको छ, हो कि? तर के भनेर भन्दाखेरि यो सबै फेल हुन गइसकेपछि, यो सबै अवस्थामा गइसकेपछि मुलुक त बाँच्नु पर्यो। मुलुकले के खोज्यो भन्दाखेरि मुलुकले बेनिभोलेन्ट डेस्पोटिजम नेपोलियन खोज्यो क्या। नेपोलियन के भन्थ्यो थाहा छ? नेपोलियनले भनेको I am child the revolution but I have destroyed the revolution. म चाहिँ क्रान्ति नभएको भए नेपोलियन एउटा सानो कोर्सिका टापुमा जन्मिएको, त्यहाँ चाहिँ राज परिवार यत्रो उ भएको ठाउँमा ऊ पनि सम्राटको घोषणा गर्यो उसले पनि आफूलाई। हेर्नुहोस् है यहाँ। अनि त्यो चाहिँ के गर्थ्यो अरे भनेर भने ऊ चाहिँ हुने थिएन, त्यही मिलिट्रीको कुनै उसमा अर्दलीमा बसेर काम गर्थ्यो होला। क्रान्ति भयो, अब लुचाचुडी दोहोरो द्वन्द्व भयो, सत्ता प्रतिपक्षको बिचको चाहिँ द्वन्द्व भयो। द्वन्द्व हुँदा हुँदै त्यो चाहिँ अब सुरो थियो मान्छे, लड्दै लड्दै जाँदाखेरि प्रमोसन खाँदै गयो। खाँदै भइसकेपछि आर्मीको कमान्डर भयो। हेर्नुहोस्, आर्मीको कमान्डर भएपछि सेनाको कमान्डर भएपछि ट्याक्कै शासन हातमा लिइदियो, आफूलाई सम्राट घोषणा गरिदियो।
सम्राट घोषणा गरे हो बालेन। अब
सम्राट घोषणा गरेपछि उसले के भन्यो त भनेर भन्दाखेरि, म क्रान्तिको छोरो थिएँ, क्रान्तिको छोरो थिएँ, मैले क्रान्तिको नारा तिनवटा थियो फ्रान्सको र क्रान्तिको, हेर्नुहोस्, समानता, स्वतन्त्रता र भातृत्व। यो समानताको अर्थ छैन, स्वतन्त्रताको अर्थ छैन। मान्छेले हेर्ने दुईटा कुरा हेर्छ अरे, एउटा समानता र एउटा भातृत्व। इक्वाली स्ट्याटसमा सबै बाँच्न सकु, कसैलाई तलमाथि गर्न नपरोस्, समानता चाहियो। अर्को भनेको भातृत्व, सबै मिलिजुली बस्न सकोस्, यो स्वतन्त्रताको अर्थ छैन भनेर नेपोलियनले भनेको थियो। त्यो चाहिँ के भने ज्यादै अराजक स्थितिबाट मुलुक गुज्रिरहेको ठाउँमा एकचोटि शासन
भनेपछि अहिले तपाईँले एउटा प्रश्न भन्नुभयो, 100 दिनमा यसको कुरा गरौँला, तर अभ्यास त्यस्तै नेपोलियन बन्ने देखिन्छ,
होइन, अभ्यास त्यतातिर जान सक्छ। यदि हो सबै कन्ट्रोल गरेर लिएर आयो भनेदेखि त एकचोटि चाहिँ त्यो वास्तवमा मुलुक बचाउनका लागि गर्छ भनेदेखि गरोस्,
सेनाको पनि साथ देखिन्छ फेरि
होइन त्यो त सेना अगाडि आउनु पर्यो। यदि एउटा कुरो कठपुतली चाहिँ हुनु भएन,
सेना,
होइन कसै पनि सेनाले पछिबाट पुसअप गर्ने मूर्ति मात्रै, अब त्यो चल्ने ऊ मात्रै एउटा चाहिँ त्यो कुसुले नचाउने पुतली मात्रै भयो भने त्यस्तो अर्थ छैन।
त्यो आशंका पनि छ क्या मान्छेको।
सुन्नुहोस् यहाँ, त्यो हो भने सेना नै अगाडि आओस्, सेनालाई स्वागत गरौँला, सल्लो टाकौँला, त्यो चाहिँ बरु त्यो ठिक छ।
तर केपी ओलीले सेनापतिलाई छानबिन नगरे देशै रहँदैन भन्ने, बालेन केपी ओलीलाई प्रतिस्थापन गरेर आउने, कसरी बुझौँ?
होइन अब यो त अहिले नै तपाईँको चाहिँ अगाडिबाट ठ्याक्कै पर्दा अगाडिबाट त केही भन्न सकिँदैन नि त, रहस्यको गर्भमा छ।
तर रहस्यको गर्भमा छ। अब यति भनेपछि भू राजनीतिलाई बालेनले कसरी सम्बोधन गर्न सक्लान्? किनभने अब रवि इण्डिया जाँदैछन्, उनको मुद्दा यही बेला क्लियर पाएका छन् सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधमा। यो मान्छेले बडो गजब तरिकाले हेरिरहेछन्, हेर्दा यो सामान्य जस्तो देखिएला, भित्र यसलाई अर्कै तरिकाले व्याख्या गरिरहेछन्। यो कसरी
मैले भने तपाईँको एउटा कुरो मैले भने नि अघि, मैले भने भू राजनीतिक कुरो एउटा हुन्छ, अर्को कुरो चाहिँ अब इन्डियाले एकछिनका निम्ति इन्डियाले चाहिँ उनलाई मानिलियो, एकछिन पुक्सअप गरेर पठायो, बकअप गरेर पठाउला, होइन उनीसँगै छन्, ठुल्ठुला मान्छेहरू पनि अहिले त्यहाँ छन्, पार्टीहरू
खेल्न थाले हो? भने इन्डिया असन्तुष्ट हो बालेनसँग?
असन्तुष्ट हुन लागेको भन्ने कुरो चाहिँ अहिलेको सिनारीले कता कता देखिन्छ तपाईँको, किनभने बजारमा चिनी आकार छ। एकछिन म यसरी हेर्छु कि हो कि अलि दिनसम्म, हिजो अस्ति त चियापत्ती पनि बाहिर गएको थिएन, अहिले चाहिँ अलिअलि जान थाल्यो, त्यो एउटा ठाउँमा चुडिएको।
यो त उसले लिया हो खासमा।
सुन्नुहोस् न यहाँ, अब चिनी हाहाकार हुन थाल्यो, भोलि अर्कोलाई एकैचोटि घोषणा नगरे होला, पहिलाको जस्तो नाकाबन्दी नै भनेर घोषणा नगरे होला। अनि के ठाउँ छ गलाउने ठाउँ भनेर चाहिँ उयो अब त्यो एकचोटि पञ्चायतकालको बेलामा हेर्नुहोस्, मैले मरिचमानसँग थिएँ, त्यो पछिबाट चाहिँ एउटा अन्तर्वार्ता लिएको थिएँ। नेपाल इन्डियाले नाकाबन्दी लगाएपछि नेपाल 3 दिनमा घुँडा टेक्छ भन्छ अरे क्या इन्डिया, 3 दिनमा घुँडा टेक्छ भन्छ अरे। के हो त्यो 3 दिन कहाँ छ भनेर भन्दाखेरि चाहिँ सिआइडी लगाएर खोज्दा खोज्दा चाहिँ 3 दिन भनेको चाहिँ आयल निगम रहेछ। आयल निगमको जिएम चाहिँ इन्डियाले किने रहेछ। रातारात यसलाई हटाएर चाहिँ अर्को मान्छे आएर गर्ने बित्तिकै, कभर गर्ने बित्तिकै बल्ल त्यो ठिक ठाउँमा आयो। अनि उत्तरतिर ब्यालेन्समा राखेर उत्तरबाट चाहिँ सबै त्यो उ गरेर सबै ठिकठाक पारिसकेको थियो। यदि यो मोमेन्ट नभएर हामी एक वर्ष टिकेको भएदेखि यो मुलुक आफ्नो खुट्टामा आफै उभिनका निम्ति धेरै अगाडि बढिसकेको हुन्थ्यो। के हुन्थ्यो त्यति हुँदाखेरि उत्तरले न्यु खोजे दक्षिण जाउँला, दक्षिणले न्यु खोजे उत्तर जाउँला, यी दुईवटा मिल्दैन थिए। हामीले त फाइदा थियो, त्यो फाइदा चाहिँ हामीले लिन सकेनौँ। किनभनेदेखि उसले हवाईबाट चाहिँ मान्छे पठाइदियो, यहाँ चाहिँ आन्दोलन भइहाल्यो भनेर भन्थ्यो कि ऊ चाहिँ।
भनेपछि अमरेशको असन्तुष्टिको स्वर, रविको इन्डिया भ्रमण र भारतको केही असन्तुष्टिका इन्डिकेटरहरू हेर्दाखेरि अप्ठ्यारो छ।
अब त्यो चाहिँ त्यो छ तपाईँको, किन भन्नुहुन्छ भनेदेखि यो चाहिँ अप्ठ्यारो त्यो देखिन्छ। अब तपाईँको ब्यालेन्स तपाईँको किनभनेदेखि यसले एउटा काम के पनि गर्यो भन्नुहुन्छ भनेदेखि फेरि उसले बोकिराखेको छ नि सुदन गुरुङ, सुदन गुरुङ बोकिरहेको छ नि त, चाइनालाई पनि खुसी त पारेको छैन है, चाइनालाई पनि खुसी पारेको छैन।
अब अर्को तर अमेरिकालाई हेरौँ न,
केही केही केसहरूले चाइना पनि विश्वास गरिहाल्ने ठाउँमा छैन।
चिडिएको छ।
अब अहिले उसले चाहिँ तपाईँको म सुन्दैछु रुसले 14वटा प्रस्ताव पठाएको छ अरे यो काम गर्ने भनेर चाहिँ। अब किन रुसको प्रस्ताव एउटै पनि नेग्लेक्ट गरिएछ होइन? अब सुने सत्य कति हो त्यो थाहा छैन, म त्यो सुनेको कुरो चाहिँ यो हो। अब चाइनाले तिमीहरूको प्रायोरिटी के हो भनेर चाहिँ उसले पनि सोधेर पठायो भनेर भनिन्छ। अब यिनीहरूले कसरी जवाब गर्छन्, कसरी डिल गर्छन्, अब हामी चाहिँ ब्यालेन्समा बस्छौँ, हाम्रो यो हो भने सम्झौता सशङ्कित त दुइटै सशङ्कित छ।
भनेपछि उत्तर दक्षिण दुइटै सशंकित छन्। अनि पश्चिम पनि त आउँदाखेरि भेट्दैनन् उनले, तर पश्चिमबाट आएका एकजना गोर चिनिया सिमानामा गएर ड्रोन उडाए, तर सरकारलाई थाहा छैन।
त्यो त जसले उडाउन दियो उनीलाई थाहा होला, जसले उडाउन दियो उनीलाई थाहा होला।
यो के हो त?
ड्रोन भन्ने कुरो चाहिँ कोसँग रहन्छ भन्ने कुरा हामीले यसरी बुझ्नु पऱ्यो नि,
सरकारलाई थाहै छैन।
होइन? सरकारले बन्दुक पनि बोक्दैन।
भने बालेन दक्षिणतिर टिल्ट छन् कि उत्तरतिर टिल्ट छन् कि पश्चिमतिर टिल्ट छन्?
अब त्यो चाहिँ कता टिल्छन् भन्ने कुरो अझै एक्सपोज भइसकेको छैन, भएपछि कुरो गरौँला यसको बारेमा।
ल ठिक छ, ल त्यसो भए अन्तिममा भनिदिनुहोस् त।
हुन्न, पहिला पहिला हुन दिउन् न, हुन दिनुहोस् यिनलाई।
ल
एक्सपोज त हुन्छन् हुन्छन्, एक दिन नभइकन हुँदैन।
ल ठिक छ, अन्तिममा भनिदिनुहोस् त, राजावादीहरू चाहिँ धुप दीप आरती बालेका छन्, बालेनले राजा ल्याइदिन्छन्, किनभने संविधान मानेनन्, राष्ट्रपति मानेनन्, संसदभित्र पनि बालेन जाँदैनन् मान्छेले भनिरहेछन्, राजा ल्याइदिन्छन्।
एउटा कुरो बालेनले राजा ल्याइदिने होइन, राजा आउँदाखेरि परिवेश ल्याउने हो, परिस्थिति ल्याउने हो। त्यो परिस्थिति चाहिँ निर्माण गर्न लागेका हुन् भने अर्कै कुरो हो।
तर तपाईँ आफै सम्राट बन्ने तयारीमा छन् जस्तो पनि देखिरहनु भएको थियो।
सुन्नुहोस् यहाँ, उनी आफै चाहिँ नेपोलियन बन्ने तयारीमा छन् जस्तो पनि देखिन्छ। त्यो नेपोलियन उनी आफै बन्नका निम्ति कति सक्छन् सक्दैनन् त्यो आफ्नो ठाउँमा होला, होइन? सुन्नुहोस् है यहाँ। अनि त्यो चाहिँ किनभने उनी आफै कति बन्न सक्छन् सक्दैनन्। अब राजा आउनैका लागि पनि राजालाई राजा जानका निम्ति जुन तत्त्वले चाहिँ असहयोग गरेर राजाले जानु पर्यो, त्यो तत्त्वको चाहिँ भरथेक सहयोग नपाइकन चाहिँ राजा आउँदैनन्।
बालेनले ल्याएर पनि सम्भव छैन।
बालनले ल्याएर पनि सम्भव छ, त्यो हुँदैन। हेर्नुहोस्, जुन तत्त्वले उसलाई जाऊ भनेर भन्यो नि, ल्याउने त त्यही तत्त्व हो, त्यहाँ देशभित्रकै भए पनि त्यही तत्त्व हो। हेर्नुहोस्, किनभनेदेखि उसले आड भरोसा नदिउन्जेलसम्म राजा आउँदैन।
यी सब बेकारका कुरा हुन् होइन?
यो सबै एउटा कुरो हो। यदि उसले चाहँदा परिस्थिति बनाएर, परिस्थिति त एउटा के हो भनेदेखि अब अस्तिको चुनाव एउटा परिवेश हो त्यो। हेर्नुहोस्, अब भोलि हो, आज संविधान गरेको छ नि त, संविधान बहस त बनाएको छ, अब मिलेन कुरो, फ्याट्टसँगले जाने हो जनमत सङ्ग्रहमा।
संविधान बहस पत्र
जनमत सङ्ग्रह जाने पनि त धारा 275 कि कतिमा त देखाएको छ क्या त्यहाँ। जनमत सङ्ग्रह जाने भनेर चाहिँ घोषणा गरिदियो, त्यो त सरकारले गर्न सक्छ। आइदर यो आइदर त्यो भन्न सकिन्छ, राजतन्त्र कि गणतन्त्र भन्न सकिन्छ। जनमत सङ्ग्रह यस बेला गयो भनेदेखि राजालाई कसैले रोक्दैन, यो कुरो चाहिँ बुझ्नुहोस्।
भनेपछि बालेनले फ्याट्ट ल्याएर आउने चाहिँ होइन।
त्यसरी यदि जनमत सङ्ग्रह पहिला जनमत सङ्ग्रह जाँदाखेरि के हुन्थ्यो भन्ने कुरो थियो नि, अस्तिको चुनावदेखि पछाडिको वातावरणमा अहिले यदि मुलुक जनमत सङ्ग्रह गयो भनेदेखि सरकारले घोषणा गर्छ, गरिदिन सक्छ नि त जनमत सङ्ग्रह। अब राष्ट्रपति त्यसका निम्ति कति बाधक हुन्छ, राष्ट्रपति हुन्छन् हुँदैनन् त्यो आफ्नो ठाउँमा होला। जनमत सङ्ग्रह गयो भने यतिखेर राजालाई आउनका निम्ति साँच्चै ल्याउन चाहेको हो भने संविधान संशोधन के गरिरहनै पर्दैन।
बालेनले संसदलाई यति धेरै चाहिँ इग्नोर गर्नुको कारण चाहिँ के हो त?
यो के काम लाग्ने संसद छ र त?
यो बुझेर हो,
के जति बोले पनि केही हुँदैन,
बरु नबोलेकै आनन्द।
होइन? जति बोले पनि केही हुँदैन, नबोल्दा एउटा कुरो यसमा केही देखेकै छैन। वास्तवमा उहिले त्यो लेनिनले भनेको थियो नि, यो संसद बुर्जुवाहरूको गफ गर्ने अखडा भनेर। वास्तवमा त्योभन्दा फरक के देख्नुहुन्छ अहिलेसम्मका संसदमा? तपाईँको 46 सालदेखि अहिलेसम्म आएर बोलेर के भएको छ?
त्यसो
संसदले बनाउने कानुन हो, कानुनको विषयमा छलफल गर्ने हो, अनि पार्टीको हुइप लाग्छ, पार्टीभित्र छलफल गर्नु, सदनमा आएर पास गर्दै एकै दिनमा गरेन, एउटा मान्छे बोलेपछि काम लागेन। त्यो संविधान त जम्मा 5वटा नेताले बनायो भनेदेखि
यो संसदको के अर्थ?
संसद के भयो? के भयो यो? संविधान सभा थियो त्यत्रो 601 जनाको, 5 जना नेताले संविधान बनायो भने
डाक्टर साहब, अब अन्तिममा यो संसद 5 वर्ष जाला कि नजाला
नेपालमा कुन चाहिँ संसद 5 वर्षको
भने यो जाँदैन। बालेन 5 वर्ष प्रधानमन्त्री हुने सम्भावना नि देखिएन।
यो अहिले केही नभनौँ यसको।
राजसभा सिङ्गो रहला
म चाहिँ एउटा कुरो तपाईँको के हो भन्दा ज्योतिषी चाहिँ होइन,
होइन, राजसभा सिङ्गो रहला हामीले देखिरहेछौँ नि,
त्यो परिवेशले ल्याउँछ, परिवेशले ल्याउँछ।
भन्न सकिँदैन,
तपाईँको अब रविलाई इन्डिया जान दिनुहोस्, त्यसपछि भन्नु होला।
त्यसपछि भनौँला। हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज।
पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे बीएएलएलबी र 2 वर्षे एलएलएम कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।